नमस्ते, यहाँहरूलाई A1 education YouTube च्यानलमा हार्दिक स्वागत छ। म आज यहाँहरू समक्ष लोकसेवा आयोगबाट 2070 सालमा शाखा अधिकृत तृतीय पत्रमा सोधिएका 10वटा प्रश्नहरूको समाधान लिएर आएको छु। मलाई आशा छ यहाँहरूले यो भिडियो हेरेर एकदमै मन पराउनुहुनेछ र केही सुझावहरू भएमा सुझाव पनि दिनुहुनेछ। म ढिला नगरिकन प्रश्नतर्फै लाग्न चाहेँ। पहिला हामी 10वटा प्रश्नहरू हेरौँ। पहिलो प्रश्न छ, नेपालमा भ्रष्टाचार वृद्धि हुनका कारणहरू उल्लेख गर्दै भ्रष्टाचार नियन्त्रण गर्न के कस्ता उपाय अवलम्बन गर्नु पर्ला, आफ्ना सुझाव दिनुहोस् भनेको छ। यो प्रश्न 10 नम्बरको छ। यसमा एउटा भ्रष्टाचार वृद्धि हुनुका कारण भनेको छ भने एउटा नियन्त्रण गर्ने उपायहरू, कारण 5 नम्बर, उपाय 5 नम्बर भनेर हामीले लेख्नुपर्ने हुन्छ। अब यसलाई हामी कसरी लेख्ने त भनेर प्रश्नतर्फै जाउँ। यहाँहरूले 10 नम्बरको प्रश्नलाई सल्भ गर्दाखेरि सकेसम्म माथि छोटोमा कुनै एउटा बुँदा लेख्नु भने त्यो राम्रो मानिन्छ। मैले समृद्ध नेपाल सुखी नेपालीको बाधक भ्रष्टाचार भनेर लेखेँ। भ्रष्टाचार के हो त? समृद्ध नेपाल सुखी नेपालीको बाधक हो भनेर मैले बुझाउन खोजेँ। त्यसै गरी 2 लाइनदेखि 3 लाइन हामीहरूले परिभाषा दिनुपर्ने हुन्छ, जसमा मैले गर्नुपर्ने काम नगर्ने र नगर्नुपर्ने काम गर्नुलाई भ्रष्टाचार भनिन्छ भनेको गर्नुपर्ने काम नगर्ने तर नगर्नुपर्ने काम गर्यो भने त्यसलाई के भन्न सकिन्छ? हामी भ्रष्टाचार भन्न सकिन्छ। अर्थात् निजी वा व्यक्तिगत फाइदाका लागि सार्वजनिक पदको हैसियतले हुने दुरुपयोगलाई हामी के भन्छौँ? भ्रष्टाचार भन्छौँ। निजी र व्यक्तिगत फाइदाका लागि सार्वजनिक पदको हैसियतले हुने दुरुपयोगलाई हामी भ्रष्टाचार भनिन्छ भनेर लेखियो। आर्थिक समृद्धि, सामाजिक विकास, नैतिक मूल्य र भौतिक प्रगतिमा अवरोध गर्ने मानव निर्मित सामाजिक रोग एवं आर्थिक अपराध नै भ्रष्टाचार हो भनेर लेखियो। जस्तै आर्थिक समृद्धि, सामाजिक विकास, नैतिक मूल्य र भौतिक प्रगतिमा अवरोध गर्ने यी सबै चिजलाई के गर्छ? भ्रष्टाचारले अवरोध गर्छ। अवरोध गर्ने मानव सृजित सामाजिक रोग एवं आर्थिक अपराध भनेको यो मानवले नै सिर्जना गर्ने हुँदाखेरि मानव निर्मित बनियो र सामाजिक रोग हो, यो समाजको रोग हो, सामाजिक विकासको अवरोध गर्ने रोग हो यो, र आर्थिक अपराध हो, यसमा आर्थिक लेनदेनको अपराध गरिन्छ। त्यसैले यसलाई के भन्छ? आर्थिक समृद्धि, सामाजिक विकास, नैतिक मूल्य र भौतिक प्रगतिमा अवरोध गर्ने मानव सृजित सामाजिक रोग एवं आर्थिक अपराध नै के हो? भ्रष्टाचार हो भनेर यसको परिभाषा दियो। अब हामीहरू क्वेसनलाई लिङ्केज गर्नेतिर लाग्छौँ। भ्रष्टाचार नियन्त्रणका लागि नेपालको संविधान, भ्रष्टाचार निवारण ऐन 2059 एवं अन्य कानुन तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र, महालेखा परीक्षकको कार्यालय लगायतका संस्थागत व्यवस्था गरिएको भए पनि भ्रष्टाचार घट्न नसकेको तथ्याङ्क कसले देखाउँछ? अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनले देखाउँछ भनेर के गरियो? निम्न व्यवस्थाहरू गरिएको छ, तर भ्रष्टाचार घट्न नसकेको केले देखायो? अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनले देखायो भन्यो। हामीले भ्रष्टाचार बढ्यो भन्ने आशय यसले बुझायो। यसरी भ्रष्टाचार बढ्नुका कारणहरू दियाए बमोजिम उल्लेख गर्न सकिन्छ भनेर हामीले माथिको भूमिका बाँधेर सक्यौँ। अब हामीहरू जाउँ नीतिगत कारण। नीतिमा राखिएका व्यवस्था स्पष्ट नहुँदा गलत व्याख्या गरी भ्रष्टाचार गर्ने प्रवृत्ति छ। नेपालमा नीति अस्पष्ट हुँदाखेरि तिनी नीतिहरूको गलत व्याख्या गरेर भ्रष्टाचार गर्ने प्रवृत्ति छ। जस्तै हामीले हेर्न सक्छौँ, निर्वाचन ऐनमा रहेको सोझै खरिदको प्रावधानको गलत व्याख्या गरी अर्बौं रकमको खरिद हुने गरेको भनेको निर्वाचन ऐनको दफा 38 हेर्नुभयो भने त्यहाँ निर्वाचनको समयमा सोझै खरिद गर्न सक्ने एउटा प्रावधान छ, जसले सार्वजनिक खरिद ऐनको विपरीत व्याख्या गरेर के गरिन्छ, त्यसलाई निर्वाचनको समयमा अत्यावश्यक सामानहरू अर्बौंको रकम अर्बौंको सामान सोझै खरिद गर्ने गरिन्छ। त्यसैले नीतिमा राखेका व्यवस्था अस्पष्ट भएका कारणले के छ? भ्रष्टाचार गर्ने प्रवृत्ति छ, गलत व्याख्या गर्ने प्रवृत्ति छ, एउटा कारण। दोस्रो कारणमा हामीले लेख्न सक्छौँ कर्मचारीको नियतलाई नीतिमा व्याख्या गर्न कठिन। नीति एउटा यो सम्मको नीति बनाउँदा काम गर्ला भनेर हामीहरूले राजनीतिले नीति निर्माण गर्छ, तर सबै कर्मचारीको नियतलाई के हुन्छ भने नीतिमा व्याख्या गर्न सकिन्न। त्यो भएर कर्मचारीको नियत नबुझ्दा पनि, बुझ्न नसक्दा पनि भ्रष्टाचार बढ्ने गरेको छ। त्यसै गरी नेपाली सेना, अदालत, मन्त्री परिषदका नीतिगत निर्णय, निजी क्षेत्र र गैर सरकारी संस्थालाई आयोगको क्षेत्राधिकारमा समेट्न नसक्नु मुख्य कारण, भ्रष्टाचार बढ्नुको मुख्य कारण यो हो। नेपाली सेना, अदालत, मन्त्री परिषदका नीतिगत निर्णय, निजी क्षेत्र र गैर सरकारी क्षेत्रलाई के अरे दिएको छैन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारमा हामीहरूले समेट्न सकेका छैनौँ, समेटिएको छैन, जसले गर्दाखेरि भ्रष्टाचार बढेको छ। त्यसै गरी संवैधानिक आयोगको अधिकार खुम्चाउने प्रयास गरिएको छ। विगतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने क्षेत्रलाई खुम्चाएर अनैतिक कार्य, अनुचित कार्य जस्ता विषयहरू हटाइएको छ। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारबाट अनुचित कार्यलाई हटाइयो, त्यो पनि एउटा नीतिगत कारण हो भ्रष्टाचार बढ्नु। त्यसै गरी अर्को छ आर्थिक कारणले पनि भ्रष्टाचार बढ्ने गरेको छ। बढ्दो महँगी, न्यून पारिश्रमिक। महँगी दिन प्रतिदिन बढ्दो छ तर कर्मचारीहरूको पारिश्रमिक एकदमै न्यून हुँदाखेरि कर्मचारीहरूले भ्रष्टाचार गर्ने गरेको पाइएको छ, त्यो पनि एउटा कारण हो। त्यसै गरी ठुलो परिमाणमा रहेको अनौपचारिक अर्थतन्त्र र आर्थिक गतिविधि, अनौपचारिक अर्थतन्त्रको मात्रा ठुलो भयो र आर्थिक गतिविधिहरू अनौपचारिक रूपमा बढी सञ्चालन हुन थाले, जसले गर्दा पनि भ्रष्टाचारलाई के गर्यो, प्रशय गर्यो। त्यसै गरी उच्च बेरोजगारी र अस्थिर भविष्यसँगै न्यून आर्थिक सुरक्षाले गर्दा अवसर मिल्नासाथ हर किसिमले अर्थोपार्जन गर्न तयार हुने अवस्था। मानिसहरू एकदमै कमजोर अवस्थाबाट छ भने के गर्छ, उसले जीविकोपार्जन गर्नलाई भ्रष्टाचार गर्ने गरेको पाइन्छ। बुझ्नु पनि उसको अस्थिर भविष्य भयो कि भविष्य स्थिर नहुँदाखेरि उसले अवसर पाउन साथ ब्रह्मलुट गर्न खोज्ने प्रवृत्ति देखियो, त्यो पनि एउटा कारण हो, आर्थिक कारण। त्यसै गरी सामाजिक सांस्कृतिक कारण, हामीहरू भन्ने गर्छौँ भ्रष्टाचारीलाई टाढा हुँदा गाली गर्छौँ हामी, नजिक हुँदा ताली गर्छौँ, यो एउटा हाम्रो सामाजिक रोग हो। त्यसै गरी भ्रष्टाचारी टाढा छ भने हामी ऊ भ्रष्टाचारी आयो भन्छौँ, तर नजिक छ भने सर नमस्कार भन्छौँ हामी। त्यो एउटा मुख्य कारण हो। समाजले भ्रष्टाचारीलाई खुलेआम हिँड्दा के गरेको छ, झन् सम्मान गरेको छ। त्यो एउटा सामाजिक कारण, मुख्य कारण हामीले बुझ्नु पर्ने। त्यसै गरी अर्को लेख्न सक्छौँ खर्चिलो सामाजिक व्यवहार, तडक बडक र खर्चको होडबाजी। हाम्रो सामाजिक व्यवहार एकदमै खर्चिलो भयो र भ्रष्टाचार गरेको पैसाले तडक बडक गर्दा पनि हामी त्यसको स्रोत खोज्नतर्फ लागेनौँ, झन् उसैलाई सम्मान, उसैलाई मान मर्यादा गर्नतर्फ लाग्यौँ। एउटा त्यो कारणले पनि के हो, सामाजिक कारणले पनि के गरेको छ, भ्रष्टाचार बढेको छ। नागरिक जागरण एवं नागरिक समाज तथा आम सञ्चारको कमजोर उपस्थिति। नागरिक जागरण कमजोर भयो, नागरिक समाज र आम सञ्चारको उपस्थिति कम हुँदाखेरि भ्रष्टाचार न्यूनीकरण हुन सकेको छैन। त्यस्तै गरी भ्रष्टाचारले टाढा हुँदा गाली, नजिक हुँदा ताली गर्ने सामाजिक संस्कार म यो भनिसकेँ। समाजको संरक्षण, जति सम्पत्ति कमायो उति इज्जत गर्ने तर स्रोत नखोज्ने बानी। हाम्रो बानी, हाम्रो समाजको बानी के छ भने धेरै सम्पत्ति भएकोलाई सम्मान गर्ने तर उसको स्रोत नखोज्ने हाम्रो बानी छ। त्यो पनि एउटा भ्रष्टाचार बढ्नुको कारण हो। राजनीतिक कारण, राजनीतिक दलहरूभित्रको अपारदर्शी आय भयो। राजनीतिक दलहरूले आम्दानी र खर्चको पारदर्शी रूपमा त्यसलाई के गर्दैनन्, विवरणहरू सार्वजनिक गर्दैनन्, जसले गर्दा राजनीतिक दलहरूबाट पनि भ्रष्टाचार बढेको छ। राजनीतिक तहबाट भ्रष्टाचारजन्य गतिविधिमा भइरहेको संरक्षण, राजनीतिकले प्रशासनिक भ्रष्टाचारलाई संरक्षण गर्दा पनि भ्रष्टाचार बढेको छ। त्यसै गरी राजनीतिक अस्थिरता र भागभण्डाको संस्कृति, राजनीतिक अस्थिरता भयो र भागभण्डामा भ्रष्टाचारका काण्डहरू मिलाउने जस्ता प्रवृत्ति बढ्दा पनि के भयो, भ्रष्टाचार न्यूनीकरण हुन सकेन, राजनीतिक कारण। त्यसै गरी संस्थागत कारण, हामीहरू संस्थागत कारणमा के के लेख्न सक्छौँ भने ओभरसाइट एजेन्सीको कमजोर भूमिका, जस्तै ओभरसाइट एजेन्सी भनेको महालेखा परीक्षकको कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायहरू र सतर्कता केन्द्र जस्ता अन्य निकायहरू, यिनीहरूको भूमिका के भयो, कमजोर भयो, जसले गर्दा पनि भ्रष्टाचार न्यूनीकरण हुन सकेन। जटिल सङ्गठन संरचना, अर्को हाम्रो सङ्गठन संरचना पनि जटिल भयो, जसले गर्दा सामान्य नागरिकले बुझ्न पनि गाह्रो भयो, कामको प्रकृति पनि प्रक्रियामुखी भयो। त्यसले गर्दाखेरि जटिल हुँदाखेरि, संरचना हुँदाखेरि के भयो, सामान्य नागरिकले बुझ्न नसक्दाखेरि नागरिक चेतना कमजोर भयो र भ्रष्टाचार बढ्यो। प्रक्रियाको कारणले के भयो, भ्रष्टाचार बढ्यो। त्यसै गरी गोप्यतामुखी शैली, हाम्रा निर्णयहरू पारदर्शी नहुने, विशेष गरी सूचनाको हक सम्बन्धी ऐनले के भन्छ, निर्णयहरू पारदर्शी हुनुपर्ने भन्छ, तर हाम्रा पारदर्शी हुनुपर्ने निर्णयहरू गोप्य रहने, गोप्य हुनुपर्ने निर्णयहरू पारदर्शी हुने हाम्रो मुख्य समस्या छ। त्यसको कारणले पनि हाम्रो गोप्यतामुखी शैलीका कारणले पनि के भयो, हाम्रो नेपालमा भ्रष्टाचार न्यूनीकरण हुन सकेन, भ्रष्टाचार दिन प्रतिदिन बढ्दै गयो। त्यसै गरी अन्य कारणहरूमा हामी लेख्न सक्छौँ शून्य सहनशीलताको नारा नारामै सीमित हुनु, दण्डहीनता मौलाउँदै गइरहेको छ तर शून्य सहनशीलताको नारा के भयो, नारामै सीमित भयो। नैतिक मूल्य मान्यता र नैतिकतामा आएको ह्रास, मानिसहरू दिन प्रतिदिन मानिसहरूको नैतिकतामा ह्रास आउँदै गइरहेको छ, नैतिक मूल्य मान्यता मानिसहरूले बिर्सिँदै गइरहेका छन्। यो पनि एउटा भ्रष्टाचार बढ्नुको मुख्य कारण हो। दण्ड पुरस्कार प्रभावकारी नहुनु, दण्ड पुरस्कार व्यवस्था प्रभावकारी नहुँदाखेरि गल्ती गर्ने र गल्ती नगर्नेलाई एउटै डालोमा राखेर हेर्ने प्रवृत्तिले गर्दा पनि भ्रष्टाचार गर्ने र नगर्ने बिच कुनै पनि भिन्नता नपाइएको हुँदाखेरि भ्रष्टाचार बढ्ने गरेको छ भनेर हामी यति कारणहरू लेख्न सक्छौँ। 5 नम्बरमा हामीहरूले यति भ्रष्टाचार बढ्नुका कारणहरू यति लेख्न सक्छौँ। यी सबै लेख्न नसके पनि यी मध्येबाट 80% मात्र लेख्यौँ भने पनि हामीहरूले लोकसेवालाई 10 नम्बरको 5 नम्बरको भोल्युम पुग्छ। त्यसै गरी भ्रष्टाचार नियन्त्रणका उपायहरू भनेर लेखेको छु मैले।
अब भ्रष्टाचार नियन्त्रणका उपायहरू, कारण र उपायहरू लेख्दाखेरि तिनै कारणलाई के गर्ने, सुधार गरियो भने के हुन्छ, भ्रष्टाचार न्यूनीकरण हुन्छ। पहिलोमा म लेखेको छु अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048, भ्रष्टाचार निवारण ऐन 2059 तथा अन्य सम्बद्ध कानुन संशोधन गर्दै निजी तथा गैर सरकारी क्षेत्रको भ्रष्टाचारलाई कानुनको दायरामा ल्याउने मैले भनेको छु। निजी र गैर सरकारी क्षेत्रको भ्रष्टाचारलाई पनि के गर्नु पर्यो, कानुनको दायरामा ल्याउनु पर्यो, कानुन संशोधन गरेर। त्यसपछि दोस्रोमा भनेको छु लुप होलहरूको व्यवस्था हटाउने भनेको कानुनमा भएका छिद्रहरू हटाउने। जस्तै निर्वाचन ऐनमा सोझै खरिदको व्यवस्था छ, त्यो लुप होल हो, त्यस्ता लुप होलहरू के गर्नु पर्यो, हटाउनु पर्यो। त्यसै गरी भ्रष्टाचार सम्बन्धी उजुरीका साक्षी, विशेषज्ञ, अनुसन्धानकर्ता, पीडित, सूचनादाताको संरक्षण भनेको भ्रष्टाचार सम्बन्धी सूचना दिने सूचनादाताको संरक्षण नहुँदा पनि के गर्न सकेको छ, भ्रष्टाचार सम्बन्धी जानकारी भएको मान्छेले पनि सूचना दिन सकेको छैन। त्यसका साक्षीको, त्यसको विशेषज्ञको, अनुसन्धानकर्ताको सबैको भ्रष्टाचारको सूचना दिने, अनुसन्धान गर्ने सबै व्यक्तिहरूको के गर्नु पर्यो, संरक्षण हुनु पर्यो, उनीहरूको गोपनीयताको संरक्षण हुनु पर्यो। त्यसै गरी स्वार्थको द्वन्द्व व्यवस्थापन लगायत नयाँ कानुन तर्जुमा गरी कार्यान्वयन गर्ने। धेरै कुराहरू स्वार्थको द्वन्द्वका कारणले पनि भ्रष्टाचार हुने गरेको पाइन्छ। आफ्नो स्वार्थका लागि नीतिगत निर्णय गर्ने, आफ्नो अफिसमा भएको आफ्नो आफन्तका लागि स्वार्थ बाजिने गरी निर्णयहरू गर्ने, यस्ता स्वार्थको द्वन्द्व व्यवस्थापन लगायतका नयाँ कानुनहरू निर्माण गर्न आवश्यक छ। किनकि स्वार्थको द्वन्द्वका कारणले पनि भ्रष्टाचार बढ्ने गरेको छ, स्वार्थमा केन्द्रित भई निर्णय गर्ने प्रकृतिले। त्यसै गरी राजनीति र निर्वाचनमा गरिनुपर्ने सुधार भनेर मैले लेखेको छु। राजनीतिक दलहरूको आय व्ययको नियमित लेखा परीक्षण गरी सार्वजनिक गर्ने व्यवस्था गर्ने, राजनीतिक दलहरूले पनि आफ्नो आय व्ययलाई सार्वजनिक गर्नुपर्ने र लेखा परीक्षण गर्नुपर्ने व्यवस्था कार्यान्वयन गर्न सकेमा केही हदसम्म भ्रष्टाचार कम हुन्छ। त्यसै गरी राजनीतिक दलको पदाधिकारीलाई आचार संहिता बनाई लागू गर्ने, राजनीतिक दलका पदाधिकारीहरूलाई पनि आचार संहिता बनाई लागू गर्ने, भ्रष्टाचार विरुद्ध साझा राजनीतिक प्रतिबद्धता बनाउने। कुनै एउटा राजनीतिक दलले भ्रष्टाचारको छानबिन गर्ने होइन कि सबै राजनीतिक दलहरूले साझा धारणा बनाउनु पर्यो भ्रष्टाचार विरुद्धको एउटा त्यो। त्यसै गरी सार्वजनिक प्रशासन र सेवा प्रवाहमा गर्नुपर्ने सुधार, सूचनाको हकको प्रभावकारी कार्यान्वयन गर्ने गराउने, अनि सबै सरकारी भुक्तानीलाई क्रमशः अनिवार्य विद्युतीय भुक्तानी प्रणालीमा लैजाने। विद्युतीय भुक्तानी प्रणालीमा लैजाँदाखेरि के हुन्छ भने प्रत्येक व्यक्तिको खातामा, सम्बन्धित व्यक्तिको खातामा रकम जाने हुँदाखेरि भ्रष्टाचार कम हुन्छ। जति क्यास कारोबार भयो त्यति भ्रष्टाचार बढी हुने हुँदा सबै सरकारी कारोबारलाई के गर्नु पर्यो, क्यासलेस गर्नु पर्यो, विद्युतीय प्रणालीमा लैजानु पर्यो। त्यसै गरी सोझै नगदमा अनुदान दिने कार्यलाई बन्द गर्ने। नगदमा अनुदान दिने कार्यक्रम जुन छ नि त्यसबाट बढी भ्रष्टाचार भइरहेको छ। त्यसले सोझै नगद नदिने, बरु उत्पादनमा आधारित हुनसक्छ, लागत सहभागितामा आधारित हुनसक्छ, समान अनुदान दिने हुनसक्छ। यस्तो अनुदानलाई, नगद अनुदानलाई के गर्नु पर्यो, बन्द गर्नु पर्यो, जसले गर्दा भ्रष्टाचार न्यूनीकरणमा सहयोग हुन्छ। सजायका रूपमा सरुवा हुने होइन, कसुर प्रमाणित भयो भने नियमअनुसार कारवाही गर्ने। कर्मचारीहरूलाई सजाय स्वरूप सरुवा गर्ने हाम्रो प्रचलन छ, त्यसलाई के गर्नु पर्यो, बन्द गरेर कसुरदार ठहरिएमा के गर्नु पर्यो, उसलाई कारवाही गर्ने संयन्त्र हामीले निर्माण गर्नु पर्यो। त्यसै गरी भ्रष्टाचारको जोखिम मूल्याङ्कन गरी यस विरुद्ध निर्मम रूपमा प्रभावकारी संयन्त्र, प्रविधि, स्रोत, जनशक्ति परिचालन गर्ने। भ्रष्टाचारको जोखिम मूल्याङ्कन गर्ने र त्यसको नियमनका लागि स्रोत, साधन, प्रविधि, जनशक्ति लगायत संयन्त्रको के गर्ने, निर्माण गर्ने। सार्वजनिक निकायले नीतिगत निर्णय र विकास निर्माण, वस्तु तथा सेवाको उत्पादन, प्रबन्धन, वितरणका चरणमा सरकारवाला निकाय व्यक्तिहरूको सहभागिता भनेको सार्वजनिक गतिविधिहरूमा सहभागिता बढाउने, सहभागितामूलक पद्धति अवलम्बन गर्ने हो भने के हुन्छ, नागरिक चेतनामा वृद्धि हुन्छ, जसले गर्दा भ्रष्टाचार न्यूनीकरण हुन्छ। त्यसै गरी संस्थागत सुधारमा हामीहरूले के के गर्नुपर्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र लगायतका निकायहरूको संस्थागत क्षमता सुधार गर्ने, संस्थागत क्षमता विकास गर्ने, व्यावसायिकता प्रवर्धन गर्ने। त्यसै गरी अनुसन्धान र अभियोजनकारी निकायहरूमा अनुसन्धान र विकास इकाइ गठन गर्ने भनेको रिसर्च एन्ड डेभलपमेन्ट इकाइ युनिट के गर्ने, गठन गर्ने भनेको अनुसन्धान र जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र जस्ता निकायहरूमा के गर्नु पर्यो, अनुसन्धान र विकास इकाइ गठन गर्नु पर्यो। अनि जनचेतना अभिवृद्धि, मुख्य कुरा भ्रष्टाचार बढ्नुमा एउटा जनचेतनाको कमी पनि एउटा कारण हो। भ्रष्टाचार नियन्त्रण सम्बन्धी गोष्ठी सेमिनारहरूको आयोजना गर्ने, विद्यालय शिक्षामा को पाठ्यक्रममा भ्रष्टाचार विरोधी नैतिक शिक्षा समावेश गर्ने जस्ता कार्यहरू गरेर हामी के गर्न सक्छौँ, भ्रष्टाचार न्यूनीकरण गर्न सक्छौँ। यी हुन् भ्रष्टाचार न्यूनीकरणका उपायहरू। अब यो यति लेखिसकेपछि हामीहरूले हर 10 नम्बरको प्रश्नमा कन्क्लुजन अनिवार्य लेख्नुपर्ने हुन्छ। कन्क्लुजनलाई सकेसम्म सर्ट एन्ड स्विट बनाउनु पर्ने हुन्छ र सर्ट एन्ड स्विट बनाउने क्रममा धेरै कुरा छुट्ने डर हुन्छ। त्यसैले 3 देखि 3.5 लाइन हामीहरूले कन्क्लुजन लेख्नुपर्ने हुन्छ। कन्क्लुजनमा सकेसम्म प्रश्नको सबै आन्सरको भाव आओस् कन्क्लुजन पढ्दाखेरि, त्यसरी हामीले कन्क्लुजन लेख्नुपर्ने हुन्छ। मैले कन्क्लुजन कसरी लेखेको छु हेर्नुहोस्। भ्रष्टाचार मुलुकको आर्थिक, सामाजिक र संरचनात्मक सुधारको बाधक हो। भ्रष्टाचार के हो? आर्थिक, सामाजिक र संरचनात्मक सुधारको बाधक हो। यसले विकास र समृद्धिलाई मात्रै नभई नागरिकको आकांक्षा र सेवा प्रवाहलाई समेत अवरोध गरेको हुन्छ। यसले विकास र समृद्धिलाई मात्र नभई नागरिकको आकांक्षा र सेवा प्रवाहलाई समेत अवरोध गरेको हुन्छ। यो सङ्गठित अपराधको स्वरूप समेत भएकोले भ्रष्टाचार नियन्त्रण एकल प्रयासबाट मात्र सम्भव नहुने हुँदा राजनीति, प्रशासन, सेवाग्राही, समुदाय, मिडिया, नागरिक समाज लगायतको सामूहिक प्रयत्न आवश्यक छ। ल हेर्नुहोस्, भ्रष्टाचार के हो? आर्थिक, सामाजिक, संरचनात्मक सुधारको बाधक हो भनेर पनि आइसक्यो, यसले कहाँ कहाँ अवरोध गर्छ भनेर पनि आइसक्यो, र यसको सुधारको उपाय हामीले जहिले पनि कन्क्लुजन लेख्दाखेरि उपाय समेत दिनुपर्ने हुन्छ। सुधार कसरी गर्ने त, करेक्टिभ वे पनि हामी दिनुपर्ने हुन्छ। त्यसरी यसका लागि एकल प्रयासबाट सम्भव नहुँदैन, सबै राजनीति, प्रशासन, सेवाग्राही, समुदाय, मिडिया, नागरिक समाज भनेको के हो, सबैको साझा प्रयत्न आवश्यक छ भनेर लेखिसकेपछि यो यति लेख्नुभयो भने तपाईँको एकदमै राम्रो आन्सर हुन्छ। त्यसै गरी अब म दोस्रो प्रश्नमा जान्छु। दोस्रो प्रश्नले के भन्न खोजेको छ भने सामाजिक द्वन्द्वको परिचय दिँदै नेपालमा देखिँदै आएका सामाजिक द्वन्द्वका प्रमुख कारणहरू के के रहेको पाउनुहुन्छ चर्चा गर्नुहोस् भनौँ 10 नम्बरमा। अब यसरी 3 + 7 गरेर दिएको हुनसक्छ, 4 + 6 गरेर दिएको हुनसक्छ। अब यस्तो आएमा हामीले के गर्नुपर्छ, लगभग 5 5 6 भनेर बुझ्नुपर्ने हुन्छ। अब हामीहरू विवादको विकसित रूप द्वन्द्व भनेर लेखेँ। सुरुमा विवाद हुन्छ, जब विवाद विकसित हुँदै जान्छ द्वन्द्व हुन्छ। मैले माथिको सेन्टेन्स पढ्दा बित्तिकै लगभग द्वन्द्वको परिभाषा बुझियो। विवादको विकसित रूप द्वन्द्व। सामाजिक द्वन्द्व सामाजिक हित र स्वार्थको परिधिमा समाजका कुनै पनि व्यक्ति, वर्ग, समूह वा सम्प्रदाय बीच हुने अवरोधको अवस्था हो भने सबै कुरा आयो। सामाजिक द्वन्द्व सामाजिक हित र स्वार्थको परिधिमा, हित र स्वार्थको परिधिभित्र रहेर के हुन्छ, द्वन्द्व हुने गर्छ। समाजका व्यक्ति, वर्ग, समुदाय, समूह बीच हुने के हो, अन्तर्विरोध हो। अन्तर्विरोध के हुन्छ को अवस्था के हो, द्वन्द्व हो। समाजमा उत्पन्न हुने विभिन्न किसिमका विवादका कारण सिर्जना हुने द्वेष, झगडा, मनमलिन्यको अवस्थाले के भनिन्छ, द्वन्द्व। विभिन्न किसिमका विवादका कारणले हुने मन मालिन्यको अवस्था के हो, द्वन्द्व हो। त्यसै गरी समाजमा रहेका विभिन्न जात जाति, भाषाभाषी, लैङ्गिक एवं धार्मिक व्यक्तिहरूबीच आफ्नो जाति, भाषा, लिङ्ग, धर्म लगायतका विकासका अवसर र त्यसबाट प्राप्त लाभको वितरण जस्ता सामाजिक स्वार्थका कारण समाजमा द्वन्द्वको सिर्जना हुन्छ। यसरी हेर्दा सामाजिक द्वन्द्व समाजको सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक, धार्मिक जस्ता पक्षहरूसँग सम्बन्धित हुन्छ। यसबाट के बुझिन्छ भने द्वन्द्व सामाजिक, आर्थिक, राजनीतिक सबै विषयबाट सिर्जित हुन सक्छ। हामी भन्न सक्छौँ पावर, अथोरिटी, रिसोर्स एन्ड अपर्च्युनिटीको वितरणमा के हुन सक्छ, भेदभाव हुन सक्छ। अनि प्रक्रियामा कतिलाई सहजीकरण, कतिलाई असहज पार्ने परिस्थिति हुनसक्छ, विभेद हुनसक्छ। त्यस्ता कारणले के हुनसक्छ, द्वन्द्वको सिर्जना हुने गर्दछ। सामाजिक द्वन्द्वको नकारात्मक उपयोगले समानता, सामाजिक न्याय, सामाजिक द्वन्द्वको सकारात्मक उपयोगले समानता, सामाजिक न्याय, सामाजिक सुरक्षा, शक्ति, स्रोत साधन, अधिकार, अवसरको समान वितरण र सहज पहुँच कायम भई समग्रमा सामाजिक रूपान्तरणमा नै सघाउ पुर्याउँछ। भनेको सामाजिक द्वन्द्वलाई सकारात्मक रूपले समाधान गरियो भने त्यसले के गर्छ, सामाजिक रूपान्तरणलाई सघाउ पुर्याउँछ। तर यस्तो द्वन्द्वको उचित व्यवस्थापन हुन नसकेमा सामाजिक विखण्डनको खतरा समेत रहन्छ भनेर भनियो। बुझ्नु भने सामाजिक द्वन्द्वका सकारात्मक र नकारात्मक दुवै पक्ष छन्। सकारात्मक पक्षलाई बढाउनु पर्यो, नकारात्मक पक्षलाई समयमा नै व्यवस्थापन गर्नु पर्यो भन्ने आशय केले दिन्छ, यो परिभाषाले दियो। अब यति हामी लेखिसकेपछि सामाजिक द्वन्द्वका कारणहरू दोस्रो खण्डमा प्रवेश गऱ्यौँ। अब सामाजिक द्वन्द्व धेरै कारणले हुने गर्छ, तर सबै विषयहरू हामी परीक्षामा समेट्न सक्दैनौँ, तर केही महत्त्वपूर्ण विषयहरू हामीले छोड्नु हुँदैन। समाजमा हुने र नहुने, धनी र गरिब, हुने खाने र हुँदा खाने जस्ता वर्गीय अन्तराल कायम रहनु भनेको समाजमा वर्गीय अन्तराल के छ, कायम छ, जसले गर्दा सामाजिक द्वन्द्व बढेको छ। साथै जाति, वर्ग, लिङ्ग, भाषा एवं सांस्कृतिक विभेद हटाउन नसकिनु, विभेद अझै पनि कायम छ, जसले गर्दाखेरि के छ, सामाजिक द्वन्द्व रहेको छ। सामाजिक अपराधको पक्ष विपक्षमा संरक्षण, सामाजिक अपराधको पक्ष विपक्षमा संरक्षण हुन्छ, एउटाले एउटाको पक्ष लिन्छ, एउटाले अर्कोको पक्ष लिन्छ, जसले गर्दा ती बिचमा के हुन्छ, द्वन्द्व हुन्छ।
सजायको विषयलाई लिएर समेत नेपाली समाज विभाजित भई द्वन्द्व निम्तिने गरेको पाइन्छ भनेको सजाय कति दिने भन्ने विषयमा समेत के छ, नेपाली समाज विभाजित भई द्वन्द्व हुने गरेको छ भनेर हामी लेख्न सक्छौँ। प्रशासनिक इकाइ वा केन्द्रको स्थापनाको विषयलाई लिएर समेत सामाजिक द्वन्द्व निम्ताने गरेको छ। यो हामीले देखिरहेको विषय हो। तपाईँ हामीहरू जब देश सङ्घीय संरचनामा गयो, गाउँपालिकाको केन्द्र कहाँ राख्ने भनेर विवाद भएर अहिलेसम्म गाउँ मुद्दा परेर गाउँपालिकाको केन्द्र अहिलेसम्म स्थापित नभएका पालिकाहरू पनि धेरै छन्। त्यो भनेको के हो, प्रशासनिक केन्द्र कहाँ राख्ने त भन्ने विषयलाई लिएर समेत के हुन्छ, द्वन्द्व हुने गरेको पाइएको छ। अर्को छ विकास निर्माणमा योगदान, नेतृत्व, सहभागिता र लाभ वितरणको विषयमा समेत सामाजिक द्वन्द्व हुने गरेको पाइन्छ। विकास निर्माणमा कतिलाई नेतृत्व दिने, को कोलाई सहभागिता गराउने, लाभ को कोलाई दिने भन्ने विषयमा पनि के हुने गरेको पाइन्छ भने द्वन्द्व हुने गरेको पाइन्छ। विकास निर्माण पनि एउटा द्वन्द्वको स्रोत हो। त्यसै गरी जस्तै यसको अब विकास निर्माणमा के भयो, सहभागितामूलक विकास निर्माण अवलम्बन गरिएन भने के हुन्छ, द्वन्द्व हुन्छ। सामाजिक चेतना स्तर, शैक्षिक स्तर उस्किन नसकी द्वन्द्व उत्पन्न हुने, सामाजिक चेतना स्तर कमजोर हुँदा पनि द्वन्द्व हुने गरेको पाइन्छ। शैक्षिक गुणस्तर, शैक्षिक स्तर सुधार हुन नसक्दा पनि द्वन्द्व हुने गरेको पाइन्छ, होइन। त्यसै गरी जस्तै बोक्सीको आरोप, दाइजो प्रथा, जात धर्मको आधारमा हुने हिंसा आदि के हुन्, सामाजिक चेतना स्तर र शैक्षिक स्तर उस्किन नसकेका उदाहरण हुन्। यस्ता कारणहरू के छ, द्वन्द्व हुने गरेको पाइन्छ। विवादमा घुसपेट मार्फत फाइदा उठाउन चाहने राजनीतिक नेतृत्व भनेको हाम्रो अझै पनि के छ भने जब राजनीतिक नेतृत्वले फाइदा लिन चाहन्छ, विवाद गराउने, द्वन्द्व गराउने र एक पक्षको वकालत गर्दै त्यसबाट फाइदा उठाउन चाहने, अनुचित लाभ लिन चाहने पक्षहरू अझै पनि समाजमा हाबी छन्। घुसपेट गर्ने, त्यस्ता कारणले पनि राजनीतिक नेतृत्वमा घुसपेट गर्ने मार्फत राजनीति गर्ने एउटा चाहना आउँदा पनि के छ, समाजमा द्वन्द्व स्थापित हुने गरेको पाइएको छ, द्वन्द्व चलिरहने गरेको पाइएको छ। त्यसपछि नागरिकमा कस्तो सिचुएसन आइदिन्छ भने, कस्तो बानीको विकास भयो भने I have to win but I won't compromise, मलाई जसरी पनि जित्नै छ, म कुनै कुरामा कम्प्रोमाइज गर्दिनँ, मैले बोलेको 100% सही हो, मैले गरेको 100% सही हो भन्ने भावना के छ नागरिकमा विकास भएको छ, जसका कारणले त्यो मानसिकता विकास हुँदाखेरि समाजमा द्वन्द्व भड्किने गरेको पाइएको छ। विन विन सिचुएसनमा जाउँ न त भन्ने छैन, I have to win but I won't compromise, म कम्प्रोमाइज गर्दिनँ, यस्तो भावना विकास भएको छ, जसले गर्दा द्वन्द्व सिर्जना हुने र द्वन्द्व चर्किने एउटा कारणको रूपमा यो मानसिकता विकास भएको छ। समय समयमा हुने गरेका राजनीतिक परिवर्तन र चुनावको समयमा समाज दलीय रूपमा विभाजित भई द्वन्द्व उत्पन्न गरेको, राजनीतिक परिवर्तन हुने र राजनीतिक दलको आस्थाका कारण समाजमा द्वन्द्व हुने गरेको पाइएको छ। चुनावमा विशेष गरी छिमेकी छिमेकी लडेको, होइन, भिडेको यस्ता हामी देख्छौँ। यो के हो, राजनीतिक अस्थिरता र राजनीतिक चेतनाको कमीका कारणले हो। अनि यसलाई हामी यसरी लेख्न सक्छौँ, राजनीतिक परिवर्तन र दलीय रूपमा विभाजन, नागरिक के भयो, दलीय रूपमा विभाजन भयो, दलीय आस्थाका रूपमा विभाजित हुँदाखेरि के भयो, द्वन्द्व उत्पन्न हुने गर्यो। सीमित स्रोत साधन प्राप्तिका लागि प्रतिस्पर्धा र बाँडफाँडमा मतभेद। स्रोत साधन जहिले पनि सीमित हुन्छ, त्यो सीमित स्रोत साधनलाई को प्राप्ति गर्नका लागि प्रतिस्पर्धा हुन्छ र बाँडफाँडमा मतभेद हुँदाखेरि, विभेद हुँदाखेरि, समान रूपमा वितरण नहुँदाखेरि के हुन्छ, समाजमा द्वन्द्व सिर्जना हुन्छ। ऐन नियमको आफू अनुकूल व्याख्या गर्ने प्रवृत्ति, हाम्रो समाजमा अझै पनि ऐन नियमलाई आफू अनुकूल व्याख्या गर्ने प्रवृत्ति छ, जसले गर्दा आफू अनुकूल व्याख्या गर्नेले लाभ लिएला, तर त्यसको कारणले मर्कामा पर्ने व्यक्तिले के गर्छ, आफ्नो कुनै न कुनै दिन त्यसको बदला लिन कोसिस गर्छ, जसका कारणले समाजमा द्वन्द्व चर्कने, द्वन्द्व चलिरहने हुन्छ। त्यसै गरी कार्यक्षेत्रमा एकरूपता हुँदा अस्तित्वको होडबाजी भनेको कस्तो हुन्छ भने एउटै कार्यक्षेत्र पर्दाखेरि यो कसको अन्तर्गत पर्यो त भनेको अस्तित्व जोगाउनका लागि पनि द्वन्द्व हुने, अस्तित्वको होडबाजी हुँदाखेरि के हुन्छ, समाजमा द्वन्द्व चर्किने गरेको पाइन्छ हामीहरूले। त्यसै गरी बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक प्रकृतिको नेपाली समाजमा अनेकतामा एकताको मर्मलाई सही रूपमा, हाम्रो देश कस्तो छ भने बहुजातीय छ, बहुधार्मिक छ, बहुसांस्कृतिक छ, तर हामीहरू कस्तो छ भने अनेकतामा एकतालाई हामी सहज रूपमा आत्मसात गर्न सक्दैनौँ। आफ्नो अस्तित्व जोगाउनका लागि अरूको अस्तित्व मास्ने प्रवृत्ति, जस्तै अस्ति हामी हेऱ्यौँ एनपिएलको गेम चलिरहँदाखेरि जनकपुर बोल्ट्सका साथीहरूमाथि केही विभेदपूर्ण व्यवहारहरू भए। हो त्यस्ता व्यवहारहरूले के छन्, किनकि हामी सबै साझा नेपाली हो नि त, तर हामीहरू त्यो व्यवहारलाई, त्यो भावनालाई आत्मसात गर्नु नसक्दाखेरि के हुन्छ, समाजमा द्वन्द्व बढ्ने गरेको पाइन्छ।
यी कारणहरू हामी लेख्नुपर्ने हुन्छ परीक्षामा, यस्तै कारणहरू लेख्नुपर्ने हुन्छ। यो सोसियल साइन्स हुँदाखेरि यसमा ठ्याक्कै यही नै लेख्नुपर्छ नै भन्न सकिँदैन र यो लेखेका कारणले बिग्रिन्छ नै भन्न सकिँदैन। अब हामीहरू निष्कर्षमा कसरी लेख्न सक्छौँ भने सामाजिक द्वन्द्व समाजमा सङ्घर्षको अवस्था हो, यथार्थ हो। सामाजिक द्वन्द्व के हो? समाजमा सङ्घर्षको अवस्था हो। समाजमा सामाजिक द्वन्द्व आवश्यक र अनिवार्य तत्त्व हो। सामाजिक द्वन्द्व आवश्यक पनि छ, अनिवार्य पनि छ, किनकि अब सामाजिक द्वन्द्व रूपान्तरणका लागि पनि आवश्यक छ भने यो अनिवार्य हो, यसलाई रोक्न सकिँदैन। यसलाई सही समयमा व्यवस्थापन गरी समाजमा नेतृत्व निर्माण, गतिशीलता प्रदान, परिवर्तन र रूपान्तरण गर्न सकिन्छ। त्यसैले समयमा नै कारण पत्ता लगाई समयमा नै व्यवस्थापन गर्नु जरुरी छ। ल, यति पढ्दाखेरि तपाईँको प्रश्नको भाव सबै बुझियो कि कन्क्लुजनमा यो सङ्घर्षको अवस्था हो, यो आवश्यक पनि छ, अनिवार्य पनि छ, किनकि यो कसैले रोक्छु सामाजिक द्वन्द्व बिना समाज स्थापित गर्छु भनेर सम्भव पनि छैन। त्यसैले यो अनिवार्य तत्त्व हो समाजको। अनि सही समयमा व्यवस्थापन गर्न सकेमा के हुन्छ? नेतृत्व निर्माण हुन्छ, द्वन्द्वका समयमा व्यक्तिले नेतृत्व विकास गर्छ, समाजलाई गतिशीलता प्रदान गर्छ र सामाजिक परिवर्तन ल्याउनका लागि र समाज रूपान्तरणका लागि पनि आवश्यक छ। त्यसैले समयमा नै व्यवस्थापन गर्नु पर्यो भन्ने आशय केले दियो, यो कन्क्लुजनले दियो। हुन पनि हो, सामाजिक द्वन्द्व के छ? अनिवार्य छ, आवश्यक छ, यसलाई समयमा नै व्यवस्थापन गर्नुपर्छ। हामीले बुझ्ने त्यति हो। अब प्रश्न नम्बर 3 मा सोधेको छ जनसङ्ख्या वृद्धिका कारणहरू के के हुन्? जनसङ्ख्या वृद्धिले विकासोन्मुख राष्ट्रमा पार्ने असर बारे विवेचना गर्नुहोस् भन्नु। जनसङ्ख्या वृद्धिका कारणहरू के के हुन् र जनसङ्ख्या वृद्धिले विकासोन्मुख राष्ट्रमा पार्ने असरहरूको के गर्नुहोस्, विवेचना गर्नुहोस् भनेको छ। जनसङ्ख्या सामान्य अर्थमा कुनै पनि खास स्थानमा निश्चित समयमा बसोबास गर्ने मानिसहरूको गणितीय योग नै के हो? जनसङ्ख्या हो। खास स्थानमा निश्चित समयमा बसोबास गर्ने मानिसहरूको गणितीय योग के हो? जनसङ्ख्या हो। सरल छ। जनसङ्ख्या अन्तर्गत सो स्थानमा बसोबास गर्ने मानिसहरूको बहुचर विश्लेषण गरी सङ्ख्यात्मक र गुणात्मक अवस्था पत्ता लगाइन्छ। अत जनसङ्ख्या कुनै खास स्थानमा निश्चित समयमा बसोबास गर्ने मानिसहरूको सङ्ख्यात्मक अवस्था र अवस्थितिको बारेमा विविध आयामबाट गरिएको विश्लेषण के हो? जनसङ्ख्या हो। प्रष्ट छ। जनसङ्ख्या वृद्धि के हो? जनसङ्ख्या कति पुग्नुलाई वृद्धिको समस्या भएको मान्ने भन्ने सर्वव्यापी आधार छैन। जनसङ्ख्या वृद्धि दर कति हुनु राम्रो, कति हुनु कम भन्ने मानिएको विश्वव्यापी आधार छैन। तर उपलब्ध स्रोत साधनले धान्न सक्ने क्षमताभन्दा जनसङ्ख्या वृद्धि दर उच्च रह्यो भने के हुन्छ? जनसङ्ख्या वृद्धिको समस्याको रूपमा मानिन्छ। जनसङ्ख्या वृद्धिका मुख्य कारणहरू यस प्रकार छन्। जनसङ्ख्या वृद्धि दर कति हुने भन्ने विश्वव्यापी कुनै पनि डाटा छैन, तथ्याङ्क छैन, यति नै हुनुपर्छ भने। तर देशको स्रोत साधनले धान्ने भन्दा बढी जनसङ्ख्या वृद्धि दर हुन थाल्यो भने त्यो चाहिँ एउटा जनसङ्ख्या वृद्धिको समस्याको रूपमा लिनुपर्ने हुन्छ। यसरी जनसङ्ख्या वृद्धि हुनुका कारणहरू दिआए बमोजिम छन् भनेर हामीहरू लेख्यौँ। नीतिगत कारणमा हामी लेख्न सक्छौँ जनसङ्ख्या व्यवस्थापन नीति प्रभावकारी नहुनु। जनसङ्ख्या व्यवस्थापन नीति जस्तो छ त्यही अनुसार कार्यान्वयन हुने हो, त्यसैले जनसङ्ख्या व्यवस्थापन नीति प्रभावकारी नहुनु एउटा कारण हो। त्यसै गरी बसाइसराईलाई जनसङ्ख्या नीतिसँग तालमेल गराउन नसकिनु, बसाइसराईलाई हामीले नीति अनुकूल कार्यान्वयन गराउन सकेनौँ, त्यो दोस्रो कारण हो। त्यसै गरी सामाजिक कारणको रूपमा हामी लेख्न सक्छौँ अशिक्षा, सामाजिक पछौटेपनका कारणले पनि जनसङ्ख्या वृद्धि भइरहेको छ। धेरै सन्तान जन्माउने प्रवृत्ति हाम्रो विगतमा रहेको पाइन्छ। अहिले जनसङ्ख्या वृद्धि दर घट्दै गइरहेको छ, तर जनसङ्ख्या वृद्धि हुनुमा एउटा अशिक्षा र सामाजिक पछौटेपनको मुख्य भूमिका रहन्छ। त्यसै गरी सामाजिक अन्धविश्वास, पितृसत्तात्मक सोच, अन्धविश्वास छ, पितृसत्तात्मक सोच छ, छोरा नै चाहिने हामीलाई प्रवृत्ति छ, छोरा नै चाहिन्छ भन्ने मानसिकता विकास भएको छ समाजमा, जसले गर्दाखेरि जनसङ्ख्या वृद्धि भइरहेको छ। जनचेतना र सामाजिक चेतनाको कमी छ, समाजमा चेतनाको कमी छ, जसले गर्दा पनि सन्तान ईश्वरको वरदान भन्ने मानसिकता विकास भएको छ। त्यसले गर्दा पनि हाम्रो के छ, जनसङ्ख्या वृद्धि भइरहेको छ। त्यसै गरी बाल विवाह र बहुविवाह, सानो उमेरमै विवाह गर्ने र एकभन्दा बढी विवाह गर्ने प्रचलनले पनि के भइरहेको छ, हाम्रो समाजमा जनसङ्ख्या वृद्धि भइरहेको छ। त्यसै गरी आर्थिक कारण, गरिबीको स्तर उच्च रहनु, गरिबीको स्तर उच्च रहँदा पनि आर्थिक रूपमा हेर्दाखेरि जनसङ्ख्या वृद्धि भइरहेको छ। किनभने धेरै सन्तान जन्माउने, कृषि क्षेत्रमा रमाउने हाम्रो मानसिकता विकास भयो गरिबीको कारणले, जसले गर्दाखेरि जनसङ्ख्या वृद्धि उच्च भयो। कृषि मुख्य पेसाका रूपमा रहँदा काममा सहजताका लागि सन्तान जन्माउने मानसिकता, यो परापूर्वकालमा विगतमा नेपालमा कृषि पेसाका लागि सहजका लागि सन्तान जन्माउने प्रवृत्ति थियो, जसले गर्दा जनसङ्ख्या वृद्धि दर उच्च रहेको थियो। त्यसै गरी परिवार ठुलो भए काम बढी हुन्छ भन्ने मान्यता छ अझै पनि हाम्रो समाजमा, जसका कारणले जनसङ्ख्या वृद्धि दर उच्च रहेको छ। अब शारीरिक र स्वास्थ्य सम्बन्धी कारण, अधिक प्रजनन दर, महिलाको प्रजनन दर अधिक हुँदाखेरि र छोटो सानै उमेरमा विवाह हुँदाखेरि के छ, जनसङ्ख्या धेरै बच्चा जन्मने, जसले गर्दा जनसङ्ख्या वृद्धि दर उच्च रहेको छ। जन्मदर र मृत्युदर बिचको असमानता, जन्मदर एकदमै बढी हुनु, मृत्युदर एकदमै कम छ, त्यो बिचको असमानता छ, जसले गर्दा जनसङ्ख्या वृद्धि दर भइरहेको छ। स्वास्थ्य क्षेत्रमा भएको लगानीको फलस्वरूप मृत्युदरमा आएको कमी र औसत आयुमा भएको वृद्धि। स्वास्थ्य क्षेत्रमा लगानी बढ्दै जाँदाखेरि मृत्युदर एकदम कम हुँदै गयो, औसत आयु बढ्दै गयो, जसले गर्दा त्यसका कारणले के छ, जनसङ्ख्या वृद्धि दर बढ्दै गइरहेको छ। अन्य कारणहरूमा हामीले हेर्न सक्छौँ शरणार्थी आगमन, भुटानी शरणार्थी नेपालमा आएर बसेको छ, तिब्बती शरणार्थी आएर बसेका छन्, जसले गर्दाखेरि जनसङ्ख्या वृद्धि भइरहेको छ। अनि अर्को परिवार नियोजनमा व्यवस्था हुँदाखेरि पनि के छ, जनसङ्ख्या वृद्धि भइरहेको छ। जनसङ्ख्या वृद्धिले विकासोन्मुख राष्ट्रमा पार्ने असरहरू, अब के के असर पार्छ त? अब हामी दोस्रो खण्डमा प्रवेश गरौँ। एउटा खाना र पोषणको अभाव हुन्छ विकासोन्मुख राष्ट्रमा, त्यसै पनि खाद्यान्नको अभावको सिर्जना हुने गर्दछ भने त्यस्तो अवस्थामा जनसङ्ख्या एकदम वृद्धि हुँदाखेरि के हुन्छ, खाद्यान्न र पोषणको अभाव हुन्छ। खाना त पुग्ला तर पोषण पुर्याउन गाह्रो हुन्छ। सामाजिक विकृति र अपराधमा बढोत्तरी, सामाजिक सुरक्षा चुनौती, सामाजिक वृद्धि, किनकि जनसङ्ख्या वृद्धि हुँदाखेरि विकासोन्मुख देशमा बेरोजगारीको सङ्ख्या बढ्छ, बेरोजगारहरूको सङ्ख्या बढ्छ, जसले गर्दा सामाजिक विकृति बढ्ने, अपराध बढ्ने, सामाजिक असुरक्षाको महसुस हुने जस्ता कारणहरू के हुन्छ, जनसङ्ख्या वृद्धिले विकासोन्मुख राष्ट्रमा पार्ने असरहरू हुन्। त्यसै गरी गरिबी न्यूनीकरणमा असहजता हुन्छ, गरिबी न्यूनीकरण गर्न सकिँदैन, गरिबी झन् रोजगारी सिर्जना नहुँदाखेरि झन् गरिबी बढ्दै जाने हुन्छ, आर्थिक विकासको गतिमा अवरोध हुन्छ। भनेको देशको स्रोत साधन नागरिकको जीविकोपार्जनमा मात्रै परिचालन गर्नुपर्ने हुन्छ, जसले गर्दा आर्थिक विकासमा अवरोध हुन्छ। अव्यवस्थित बसोबास र सहरीकरण हुन्छ। मानिसको जति जनसङ्ख्या वृद्धि भयो, डाँडाकाँडा काट्ने, वन जङ्गल फडानी गर्ने, बस्ने हुँदाखेरि के हुन्छ, अव्यवस्थित बसोबास हुन्छ, सहरीकरणमा वृद्धि हुन्छ। अब सहरीकरणमा वृद्धि हुनु त राम्रो हो, तर अव्यवस्थित सहरीकरणमा वृद्धि हुन्छ। रोजगारको अवसर सीमित हुँदा गरिबी बढ्न सक्ने, रोजगारको अवसर सीमित हुँदा गरिबी बढ्न सक्ने हुन्छ। रोजगारका अवसर सीमित हुँदा गरिबी बढ्न सक्छ, यो स्वाभाविक नै हो। दिगो विकास लक्ष्य कार्यान्वयनमा चुनौती सिर्जना हुन्छ। दिगो विकास नेपाल जस्तो देशमा दिगो विकासका लक्ष्य कार्यान्वयन गर्नका लागि के हुन्छ, जस्तै दिगो विकासले गरिबी घटाउने भन्छ, भोकमारी हटाउने भन्छ, तर गरिबी बढ्दै जान्छ, जसले गर्दा के हुन्छ, दिगो विकास लक्ष्य कार्यान्वयनमा चुनौती सिर्जना गर्दछ। कृषिभूमि लगायत प्राकृतिक स्रोत साधनमाथि तीव्र दबाव बढ्न जान्छ, वातावरण प्रदूषण बढ्छ, विकासका पूर्वाधारको अपर्याप्तता हुन्छ, उपलब्धिहरूको वितरणमा कठिनाइ हुन्छ। भनेको विकासका पूर्वाधारको अपर्याप्तता, जति जनसङ्ख्या वृद्धि भयो त्यसका लागि शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता विकासका पूर्वाधारहरू बढाउँदै जानुपर्ने हुन्छ, तर स्रोत साधन सीमित हुने हुँदाखेरि विकासका पूर्वाधारमा अपर्याप्तता हुन्छ। त्यसै गरी विकासका पूर्वाधारको उपलब्धिको वितरणमा पनि कठिनाइ हुन्छ। अनि आधारभूत सेवा सुविधाको प्रभावमा कठिनाइ हुन्छ, गुणस्तरमा ह्रास हुन्छ। आधारभूत सेवा सुविधा पर्याप्त पुर्याउन सकिँदैन, पुर्याउन सके पनि त्यसमा गुणस्तरमा ह्रास आउँछ। बेरोजगारीका कारण सामाजिक विवाद र द्वन्द्व बढ्न सक्छ। बेरोजगारी भइसकेपछि हामी भन्छौँ खाली दिमाग शैतानको घर भन्छौँ, त्यस्तै बेरोजगार भइसकेपछि समाजमा द्वन्द्व बढ्न सक्छ, विवाद बढ्न सक्छ भनेर हामीहरू यी हुन्। यसरी जनसङ्ख्या वृद्धिले विकासोन्मुख राष्ट्रमा पार्ने असरहरू हामी परीक्षामा यसरी उल्लेख गर्न सक्छौँ। र यसरी हामीहरू परीक्षामा लेख्दाखेरि जान्नुपर्ने विषय के छ भने यसलाई हामी कमाले इन्ड गर्छौँ सेन्टेन्सलाई भने अन्तिममा आदि लेखेर हामीले इन्ड गर्छौँ। अन्त्यमा कन्क्लुजन कसरी लेख्छौँ? जनसङ्ख्या वृद्धिका कारणहरूको पहिचान, सम्बोधन र सचेतीकरण मार्फत तीव्र जनसङ्ख्या वृद्धिलाई वाञ्छित सीमामा राखी देशको आवश्यकता र स्रोत साधन बमोजिम ठिक मात्रामा जनसङ्ख्याको स्तर र आकार कायम गरी विकासोन्मुख देशले स्रोतको उच्च उपयोग गर्दै दिगो विकासको आधार निर्माण गर्नु जरुरी छ। कति राम्रो। ल हेर्नुहोस् त, जनसङ्ख्या वृद्धिका कारणको पहिचान गर्नु पर्यो, सम्बोधन गर्नु पर्यो र नागरिक सचेतीकरण मार्फत जनसङ्ख्या वृद्धिलाई के गर्ने, वाञ्छित सीमामा राख्ने भनेको जति वाञ्छित सीमा भनेको के हो, आधा आवश्यकताको सीमामा राखिने, वाञ्छित सीमामा राखी देशको आवश्यकता र स्रोत साधन बमोजिम ठिक मात्रामा के गर्नु पर्यो, जनसङ्ख्यालाई उपयोग गरेर दिगो विकासको आधार निर्माण गर्ने, दिगो विकासको लागि एउटा बेसलाइन निर्माण गर्ने गरी जनसङ्ख्याको विकास गर्नुपर्छ भनेर हामी यसरी लेख्यौँ भने यहाँहरूको 10 नम्बरको प्रश्न यति लेख्दा पुग्छ। त्यसै गरी प्रश्न नम्बर 4 मा वैदेशिक लगानी भन्नाले के बुझ्नुहुन्छ? आर्थिक विकास र वैदेशिक लगानीको अन्तर सम्बन्धको विवेचना गर्नुहोस् भन्नु। वैदेशिक लगानी भन्नाले के बुझ्नुहुन्छ? आर्थिक विकास र वैदेशिक लगानीको अन्तर सम्बन्धको विवेचना गर्नुहोस् भनेको छ। यो अलि पढ्दाखेरि सजिलो क्वेसन भए पनि अलि जटिल प्रकृतिको प्रश्न हो यो, लोकसेवाले सोध्ने गरेको। आर्थिक विकास र समृद्धिका लागि वैदेशिक लगानी भनेर मैले माथि हेडलाइन लेखेँ। आर्थिक विकास र समृद्धिका लागि वैदेशिक लगानी। सामान्य अर्थमा एक देशबाट अर्को देशमा गरिने लगानीलाई वैदेशिक लगानी भनिन्छ। यस्तो लगानी पुँजी, प्रविधि, श्रम, वस्तु तथा सेवा र अन्य भौतिक स्रोत साधनको रूपमा हुने गर्दछ। प्रश्न भयो। अर्थात् एक देशको लगानीकर्ताले नाफा आर्जन गर्ने उद्देश्यले अर्को देशमा उद्योग र व्यवसायमा गर्ने लगानी विदेशी लगानी हो। लगानीमा जहिले पनि नाफा आर्जन गर्ने उद्देश्य हुन्छ। यस्तो लगानी व्यक्ति, फर्म, कम्पनी, बहुराष्ट्रिय सङ्गठन वा सङ्गठित संस्थाले गर्ने गर्दछन्। यो व्यक्तिले पनि लगानी गर्न सक्छ, बहुराष्ट्रिय कम्पनीले पनि गर्न सक्छ, अन्य संस्थाहरूले पनि गर्न सक्छन्। त्यसै गरी वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 अनुसार वैदेशिक लगानी भन्नाले विदेशी लगानीकर्ताले उद्योगमा गरेको दिएको लगानीलाई जनाउँछ भनेर वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 ले के केमा गरेको लगानीलाई वैदेशिक लगानी मान्ने भनेर भनेको छ भने एउटा सेयरमा गरेको लगानी, अनि सेयरमा गरेको लगानीबाट प्राप्त भएको लगानी भनेको लगानीबाट प्राप्त भएको मुनाफा, अनि ऋण र ऋण सुविधाका रूपमा गरेको लगानी, ऋण र ऋण सुविधाका रूपमा गरेको लगानीलाई समेत के मानेको छ? वैदेशिक लगानी मानेको छ। देशको अर्थतन्त्रलाई सबल, सुदृढ, गतिशील र आत्मनिर्भर एवं प्रतिस्पर्धात्मक बनाउन वैदेशिक लगानी महत्त्वपूर्ण हुन्छ। यो सामान्य बुझाउ नै भयो। त्यसै गरी यस प्रकारको लगानीले स्रोत साधनको कुशलतापूर्वक परिचालनद्वारा औद्योगिक विकास र कृषिको औद्योगिक विकास, कृषिको आधुनिकीकरण र व्यवसायीकरण, निर्यात प्रवर्धन, रोजगारी सिर्जना र गरिबी निवारण जस्ता पक्षमा सुधार ल्याउँदछ, पुर्याउँदछ भनेर लेख्न सकिन्छ। त्यसरी वैदेशिक लगानी विश्वव्यापीकरणको उपज हो। विश्वव्यापीकरणको कारणले नै वैदेशिक लगानीको विकास भएको पाइन्छ। एक देशले अर्को देशमा जाने, लगानी गर्ने, तुलनात्मक लाभका क्षेत्रमा लगानी गर्ने, मुनाफा जहाँ बढी मुनाफा हुन्छ, जहाँ न्यूनतम लागतमा वस्तु तथा सेवा उत्पादन गर्न सकिन्छ त्यहाँ नै जाने र उत्पादन गर्ने प्रवृत्ति विकास भएको छ। अहिले विकासको न्यून वित्त परिचालन गर्ने माध्यम भनेको कुनै पनि एउटा देशमा विकासका लागि वित्तको न्यूनता, बजेट कम भयो, अपुग भयो भने स्रोत साधन कम भएको देशमा गएर बजेट लगानी गर्ने, न्यून वित्त परिचालन गराउने माध्यम पनि के हो? वैदेशिक लगानी हो। यो पुँजी निर्माण, प्रविधि विकास र हस्तान्तरण, निजी क्षेत्रको क्षमता विकास गर्ने माध्यम हो भनेर हामीले यति लेखिसकेपछि हाम्रो परिचय खण्ड यति लेख्दाखेरि पुग्छ यहाँहरूले। अब दोस्रो छ आर्थिक विकास र वैदेशिक लगानी बिचको अन्तर सम्बन्ध भनेर लेख्नुहुन्छ, माथि अन्डरलाइन गर्नुहुन्छ। त्यसपछि वर्तमान विश्वव्यापीकरणको युगमा कुनै पनि विकासशील देशको आर्थिक विकास आन्तरिक स्रोतको परिचालनबाट मात्र सम्भव छैन। यो यहाँ सीमित स्रोत, हरेक देशमा स्रोत साधनको सीमितता छ। अनि विदेशी पुँजी, प्रविधि र व्यवस्थापनको उपयोग मार्फत विश्वका धेरै देशहरूले समृद्धि हासिल गरेका उदाहरण रहेका छन्। वर्तमान विश्वमा कुनै पनि देश सबै कुरामा समृद्ध छैन। कुनै देशमा कुनै चिजको अभाव छ। त्यो अभाव पूर्ति गर्नका लागि अन्य देशबाट लगानी भित्राउने, पुँजी प्रविधिको के गर्ने प्राप्ति गरेर के गरेका छन्, देशहरूले समृद्धि प्राप्ति गरेका छन्। वैदेशिक लगानीबाट वैदेशिक मुद्रा लगानी हुने, उद्यम, व्यापार, पूर्वाधार विकास हुने, रोजगारी सिर्जना हुने र राज्यको आम्दानी वृद्धि हुन्छ। वैदेशिक लगानीले के गर्छ? राज्यको आम्दानी वृद्धि हुन्छ। आर्थिक विकासलाई टेवा पुर्यायो वैदेशिक लगानीले। त्यसै गरी वैदेशिक लगानीका लागि खुल्ला अर्थतन्त्र आवश्यक पर्छ भने आर्थिक विकासका लागि कृषि, उद्योग, पर्यटन, व्यापार, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, विद्युत जस्ता क्षेत्रमा सुधार र विकास हुन आवश्यक हुन्छ, जसका लागि लगानीको आवश्यकता तथा उपलब्ध स्रोत बीचको ग्याप पुरा गर्दछ। कति राम्रो हेर्नुहोस् त। वैदेशिक लगानीका लागि खुल्ला अर्थतन्त्र अवलम्बन गर्नु पर्यो देशले, बुझ्नुभयो नि। तर त्यसपछि आर्थिक विकास गर्नका लागि के हुन्छ? आर्थिक विकासका पक्षहरूको विकास हुनुपर्छ। कृषि, उद्योग, पर्यटन, व्यापार, यातायात जस्ता आर्थिक विकासका पक्षहरूको के हुनु पर्यो? विकास हुनु पर्यो। त्यसका लागि के गर्नुपर्छ? लगानीको आवश्यकता पर्छ। तर हरेक देशमा स्रोत साधन सीमित हुन्छ, जसले गर्दा एउटाले वैदेशिक लगानीका लागि खुल्ला अर्थतन्त्र चाहियो भने आर्थिक विकासका लागि के चाहियो? वैदेशिक लगानी चाहियो। यसरी यी दुई बिचको अन्तर्सम्बन्ध प्रमाणित हुन्छ। भनेको के हो? आवश्यकता र उपलब्ध स्रोत बिचको ग्याप पुरा गर्दछ। बचत र लगानी अभिवृद्धि गर्दै तीव्र, दिगो र रोजगारमूलक आर्थिक वृद्धि गर्न विदेशी लगानीले महत्त्वपूर्ण सहयोग पुर्याएको हुन्छ। भनेको बचत र लगानी अभिवृद्धि गर्दै तीव्र, दिगो र रोजगारमूलक आर्थिक वृद्धि गर्नका लागि के गरेको हुन्छ? विदेशी लगानीले महत्त्वपूर्ण योगदान पुर्याएको हुन्छ। विकासका लागि आवश्यक पर्ने पूर्वाधार, मानव पुँजी निर्माण, निर्यात प्रवर्धन, कृषि क्षेत्रको आधुनिकीकरण जस्ता पक्षमा वैदेशिक लगानीले सहयोग पुर्याएको हुन्छ। अनि अर्को बुँदा लेख्न सकिन्छ, वैदेशिक लगानीका साथै प्रविधि, सिप, व्यवस्थापकीय सक्षमता जस्ता पक्ष पनि विभिन्न भित्रिन गई मानव विकास र सामाजिक रूपान्तरण सहयोगमा सहयोग पुग्दछ। भनेको वैदेशिक लगानी आउँदै गर्दा त्योसँगै पुँजी आउँछ, प्रविधि आउँछ, बुझ्नुभयो नि। त्यसपछि व्यवस्थापकीय क्षमता, त्यसमा व्यवस्थापकमा रहेको ज्ञान, सिप, दक्षता पनि के हुन्छ, नेपालीले सिक्न पाउँछन्, जसले गर्दा मानव विकास र सामाजिक रूपान्तरणमा समेत के गर्छ, वैदेशिक लगानीले योगदान पुर्याएको हुन्छ। समृद्ध अर्थतन्त्रमा नीतिगत स्थिरता कायम भएको हुन्छ, साथै अर्थतन्त्रका सूचकहरू सकारात्मक हुन्छन्। यस्तो अवस्थामा लगानीकर्ताले लगानीको संरक्षण हुने भई लगानी गर्न उत्साहित हुन्छ। भनेको जहाँ अर्थतन्त्र समृद्ध हुन्छ, विकसित हुन्छ, त्यहाँ नै वैदेशिक लगानीले कर्ताले के गर्छन्, आफ्नो लगानी सुरक्षित हुने महसुस गरेर लगानी गर्न तत्पर हुन्छन्। बुझ्नुभयो नि। वैदेशिक लगानी बढी भित्र आउनु छ भने के हुनु पर्यो, अर्थतन्त्रको विकास भएको हुनु पर्यो, अर्थतन्त्र सक्षम हुनु पर्यो, समृद्ध हुनु पर्यो, बल्ल लगानीकर्ताले विश्वास गर्छ। त्यसै गरी आर्थिक विकासले निजी क्षेत्र सबल हुन्छ, फलस्वरूप स्वदेशी निजी क्षेत्रको सहकार्यमा वैदेशिक लगानी भित्राउन सकिन्छ। जब कुनै पनि देशको आर्थिक विकास हुन्छ, त्यहाँको निजी क्षेत्र सबल हुन्छ र निजी क्षेत्रले आफ्नो सहकार्यमा के गर्न सक्छ, वैदेशिक लगानी भित्राउन सक्छ। अनि वैदेशिक लगानीले अर्थतन्त्रलाई औद्योगिक अर्थतन्त्र बनाउनुका साथै स्वदेशी पर्याप्त रोजगारीका अवसर सिर्जना गर्न मद्दत गर्छ, जुन विकासको सूचक पनि हो। जब देशमा वैदेशिक लगानी भित्रन्छ, औद्योगिक क्षेत्रमा लगानी हुन जाँदाखेरि के हुन्छ, स्वदेशमै रोजगारीको सिर्जना हुन्छ। बुझ्नुभयो नि। लगानीको सिर्जना लगानी भइसकेपछि पर्याप्त रोजगारीको अवसर सिर्जना भई विकासको सूचक पनि हो। भनेको विकास भएको छ कि छैन भन्ने मापन गर्ने एउटा सूचक के हो, रोजगारी पनि हो, जसका लागि वैदेशिक लगानी बढ्दै जाँदाखेरि समग्रमा फाइदा कसलाई हुँदो रहेछ, सम्बन्धित देशलाई नै हुँदो रहेछ। लगानी बढ्यो, उद्योगको विकास भयो, रोजगारीको विकास भयो, लाभान्वित को भयो, स्वदेशका नागरिक भए, जसले गर्दाखेरि वैदेशिक लगानी महत्त्वपूर्ण मानियो। त्यसै गरी खुला र उदारवादी विश्व अर्थव्यवस्थामा देशको पहुँच स्थापित गर्ने सशक्त माध्यम वैदेशिक लगानी हो। विश्व अर्थतन्त्रमा समाहित र एकत्रित नभएसम्म कुनै पनि देशको आर्थिक विकास सम्भव छैन। भनेको खुला र उदारवादी विश्वमा आफ्नो देशको पहुँच स्थापित गर्ने माध्यम के हो, वैदेशिक लगानी हो। जब कुनै पनि देशले आफ्नो देशलाई विभिन्न देशहरूमा विस्तार आफ्नो देशको प्रचार प्रसार एवं सम्बन्ध विभिन्न देशमा स्थापित गर्नु छ भने के गर्छ, वैदेशिक लगानी बढाउनु पर्ने हुन्छ। त्यो हुँदाखेरि के हुन्छ, विश्व अर्थतन्त्रमा समाहित नभएसम्म, एकत्रित नभएसम्म कुनै पनि देशको आर्थिक विकास सम्भव छैन। बुझ्नुभयो नि। कुनै पनि देश सम्पन्न देश कुनै पनि छैन, त्यसैले विश्व अर्थतन्त्रमा समाहित हुनैपर्छ, एकत्रित हुनैपर्छ। त्यो नभएसम्म आर्थिक विकास सम्भव छैन। यसरी भन्दाखेरि हामी सरर बुझ्न सक्छौँ। यसरी तपाईँहरूले सोच्दाखेरि चक्रिय रूपमा सोच्नुहोस् कि आर्थिक विकासले वैदेशिक लगानीलाई कसरी सहयोग गर्छ, वैदेशिक लगानीले आर्थिक विकासलाई कसरी सहयोग गर्छ, यी दुईटा बिचको अन्तर सम्बन्ध के हुन्छ भनेर बुझ्नुभयो भने यो क्वेसनलाई यहाँहरूले सल्भ गर्न सक्नुहुन्छ। ठ्याक्कै बुकमा यो नै लेख्नुपर्छ भन्ने हुँदैन। त्यसै गरी निष्कर्ष हामी लेख्न सक्छौँ, वैदेशिक लगानीले आर्थिक विकासका लागि स्रोत, प्रविधि र अन्य पक्षमा सहयोग गर्छ भने आर्थिक विकासले लगानीको वातावरण निर्माण गर्छ। कति राम्रो हेर्नुहोस्, कन्क्लुजन पढ्दाखेरि मान्छेले बुझ्नुभयो। वैदेशिक लगानीले आर्थिक विकासलाई स्रोत, प्रविधि र अन्य पक्षमा सहयोग गर्छ, आर्थिक विकासले गर्छ वैदेशिक लगानीको वातावरण निर्माण गर्छ। त्यसैले यी दुई बीचको उचित संयोजन नै राष्ट्र निर्माण र सामाजिक आर्थिक रूपान्तरणको पर्यायवाची रूप हो। भने वैदेशिक लगानी र आर्थिक विकासको संयोजित रूप के हो, उचित संयोजन संयोजित रूप के हो भने राष्ट्र निर्माण र सामाजिक रूपान्तरणको पर्यायवाची रूप हो। तसर्थ यी दुई बीचको सम्बन्ध अन्तर सम्बन्धित र परिपूरक रहेको हुन्छ भनेर हामीले कन्क्लुजन लेखौँ। 2.5 लाइन कन्क्लुजन लेखौँ, तर कन्क्लुजन पढेपछि कपी चेक गर्ने मान्छेले प्रष्ट बुझिसक्यो कि तपाईँको बुझाइको लेभल कति छ। हामीले जहिले पनि परीक्षामा लेख्दाखेरि कन्क्लुजन पढ्दाखेरि कपी चेक गर्ने मान्छेले बुझ्नु पर्यो, टिचरले बुझ्नु पर्यो कि यो स्टुडेन्टको बुझाइको लेभल कति छ भनेर बुझ्ने गरी हामीले कन्क्लुजन लेख्नुपर्ने हुन्छ। त्यसै गरी प्रश्न नम्बर 5 मा सोधेको छ, गरिबी र बेरोजगारी अनुनासिक बीच अनुनासिक सम्बन्ध छ, पुष्टि गर्नुहोस् भनेर सोधेको छ। यो एकदमै सजिलो प्रश्न छ, म यसमा धेरै बेर लाग्दिनँ। गरिबी आधारभूत आवश्यकता परिपूर्ति गर्न नसक्ने अवस्था नै गरिबी हो। यसले मानिसको खाद्यान्न, पोषण, सुरक्षामा कमी र कमजोरी भई शारीरिक र मानसिक विकास हुन सक्दैन। के हो, आधारभूत आवश्यकता परिपूर्ति गर्न नसक्ने अवस्था के हो, गरिबी हो।
जब मानिस गरिब हुन्छ, उसको खाद्यान्न, पोषण र शारीरिक सुरक्षामा कमी हुँदाखेरि शारीरिक र मानसिक रूपमा विकास हुन सक्दैन। वर्ल्ड ब्याङ्कका अनुसार प्रतिदिन प्रति व्यक्ति 1.9 डलरभन्दा कम आम्दानी हुने भएको अवस्थाले के भनिन्छ? गरिबी मानेको छ। भने पहुँच नभएको, छनौट गर्न नसक्ने, हेपिएको, दबिएको एवं पछाडि परेको, पारिएको अवस्था के हो? पछाडि परेको पनि पारिएको अवस्था पनि के हो? गरिबी हो भनेर हामीले लेख्न सक्छौँ। अब यो चित्र म व्याख्या गर्न थालिनँ, यहाँहरूले बुझ्नुहुन्छ। त्यसै गरी यो चित्र हेर्नु होला। बेरोजगारी, रोजगार गर्न सक्ने क्षमता भएर पनि, सक्षमता भएर पनि, बुझ्नुभयो नि, रोजगार गर्न सक्ने सक्षमता भएर पनि रोजगार नपाएर वञ्चित भएको अवस्था के हो? बेरोजगारी हो। बेरोजगारी के हो? रोजगार गर्न सक्षम हुँदाहुँदै पनि रोजगार नपाएको अवस्था के हो? बेरोजगारीको अवस्था हो। बेरोजगारीको कारण अर्थोपार्जन नभई दैनिक आवश्यकता परिपूर्तिमा समस्या हुन्छ, यसले मानिस गरिब हुन्छ। बेरोजगारीका कारण के हुन्छ? दैनिक आवश्यकता परिपूर्तिमा समस्या हुन्छ, आर्थिक रूपमा सपोर्ट हुँदैन, जसले गर्दाखेरि के हुन्छ? दैनिक रूपमा आवश्यकता परिपूर्तिमा समस्या हुँदाखेरि मान्छे के हुन्छ? पुनः गरिब हुन्छ। अब गरिबी र बेरोजगारी बीच अनुनासिक सम्बन्ध छ भनेर हामीले लेख्न सक्छौँ। गरिबीको कारण मानिसले जीवन निर्वाहका सामान्य आधारभूत कुराहरू पूर्ति गर्न नसकी पोषण, खोप, सुरक्षा, प्रबन्ध आदिको अभाव हुन जान्छ। परिणामस्वरूप ऊ शारीरिक तथा मानसिक रूपमा अशक्त भई काम गर्न असमर्थ हुन्छ र बेरोजगारी हुन्छ। जब मान्छे गरिब हुन्छ नि, उसले सामान्य पोषण, खोप, सुरक्षा लगायतका विषयमा पनि उसलाई के हुन्छ? समस्या हुन थाल्छ। ऊ पर्याप्त पोषण प्राप्त गर्दैन, खोप लाउन सक्दैन समयमा, शारीरिक सुरक्षा गर्न सक्दैन, जसले गर्दा ऊ के हुन्छ? शारीरिक र मानसिक रूपमा कमजोर हुन्छ र ऊ शारीरिक र मानसिक रूपमा कमजोर व्यक्तिले के हुन्छ? रोजगार प्राप्त गर्न सक्दैन, जसले गर्दा ऊ बेरोजगार हुन्छ। बेरोजगारीका कारण आय आर्जनको ढोका बन्द हुन्छ। आय नै नभएपछि बचत र लगानी पनि हुन पाउँदैन र मानिस आधारभूत कुरा गर्न नसक्ने अवस्थामा हुन्छ, फलस्वरूप गरिब हुन्छ। बेरोजगारीका कारण के हुन्छ? मानिस आय आर्जन हुँदैन, आय आर्जन नभएपछि उसले बचत गर्न सक्दैन, लगानी गर्न सक्दैन, बुझ्नु है, बचत र लगानी गर्न पाउँदैन र मानिसको आधारभूत आवश्यकता पुरा गर्न पनि सक्दैन, जसले गर्दा फलस्वरूप के हुन्छ? अन्त्यमा गरिब नै हुन्छ। गरिबीका कारण मानिस रोजगारीका सम्भाव्य क्षेत्रसम्म पुग्न सक्दैन। उदाहरणका लागि अदक्ष कामदार प्रयोग भइरहेको खाडी क्षेत्र र मलेसिया जान समेत सुरुमा 1-2 लाख खर्च बुझाउनुपर्छ, त्यसको जो गर्न पनि मानिसलाई गाह्रो हुन्छ। गरिबीका कारणले के गर्छ? मानिस रोजगार पाउने क्षेत्रसम्म पुग्न पनि सक्दैन कि। विदेश गएर पैसा कमाइन्छ थाहा छ, तर विदेश जानका लागि पनि ठुलो लगानी लगाउनु पर्ने हुन्छ। उसलाई लगानी लगाउने पैसा छैन भने कसरी रोजगारी प्राप्त गर्न सक्छ? त्यो हुँदाखेरि बेरोजगारीकै कारणले मानिसहरू के हुन्छ? रोजगारीका क्षेत्रमा जान सक्दैन। त्यसै गरी रोजगारले व्यक्तिलाई यो ऊ भनेको वाञ्छितीकरणबाट मूल प्रवाहीकरण गराउने भूमिका खेल्छ, जुन गरिबीबाट उन्मुक्तिको उपाय हो, तर बेरोजगारीले यो अवसर पाउँदैन। भनेको रोजगारीले के गर्छ भने व्यक्तिहरूलाई वाञ्छितीकरणबाट मूल प्रवाहीकरण गराउने भूमिका खेल्छ, जुन गरिबीबाट उन्मुक्ति पाउने उपाय हो होइन, तर बेरोजगारीले यो अवसरै पाउँदैन कि। जब रोजगारीले वाञ्छितीकरण मूल प्रवाहीकरणमा ल्याउँछ, तर बेरोजगारले त्यो अवसर पाउँदैन। विश्वमन्दीको समयमा बेरोजगार हुँदा गरिबी बढेको हामीले सुनेका छौँ। विश्वमन्दीको समयमा धेरै मानिसहरू बेरोजगार हुँदाखेरि गरिबी बढेको हामीले न्युजहरूमा हेरिरहेका छौँ होइन। यी दुवै सकारात्मक सहसम्बन्ध भएका विषयवस्तु हुन्। एउटाको वृद्धि हुँदा स्वाभाविक रूपमा अर्कोको पनि वृद्धि हुन्छ, एउटा कम हुँदा अर्को पनि कम हुन्छ। यो के छ? पोजिटिभ सम्बन्ध छ, यिनीहरूबिच सकारात्मक सहसम्बन्ध छ भनेर हामी भन्न सक्छौँ। अब हामी चित्रबाट बुझ्न सक्छौँ। अब फ्यामिली इन पोभर्टी, परिवार गरिबीमा छ, परिवार गरिबीमा छ भने उसको बालबच्चाको पनि के हुन्छ? ग्रो केमा हुन्छ? गरिबीमै हुन्छ, जसले गर्दा उसको शिक्षा स्वास्थ्यमा लगानी, शिक्षा स्वास्थ्य र विकासमा के हुने भयो? लगानी कम हुने भयो परिवारको, जसले गर्दा उसले पछि गएर के गर्नुपर्छ? उसको शिक्षाको क्वालिटी राम्रो हुँदैन, शिक्षामा ऊ कमजोर हुन्छ, पछि गएर उसले जागिर पाउनका लागि के गर्नुपर्ने हुन्छ? मेहनत गर्नुपर्ने हुन्छ। तर ऊ पछि के गर्छ? जागिर पाउन नसकेर फेरि गरिबीको दुष्चक्रमा फस्छ ऊ। यसरी हामीले पोभर्टी साइकललाई हामी हेर्न सक्छौँ। र दोस्रो चित्रबाट पनि बुझ्न सक्छौँ, जब गरिबी बढेको छ बेरोजगारी पनि बढेको छ, जब गरिबी घटेको छ बेरोजगारी पनि घटेको छ। यसरी हामी हेर्न सक्छौँ।
माथि उल्लेखित पहिलो चित्रमा गरिबीको दुष्चक्र रहेको छ, जसमा गरिबीका कारण मानिस बेरोजगार हुन्छ। गरिबीका कारण मानिस के हुन्छ? बेरोजगार हुन्छ र अन्त्यमा परिवार समेत गरिबीमा पर्छ भन्ने देखिन्छ। भनेको गरिबीका कारण के हुन्छ? मानिस बेरोजगार हुन्छ र अन्तिममा उसको परिवार समेत गरिबीमा पर्छ कि। दोस्रो चित्रले गरिबी बढ्दा बेरोजगारी बढ्छ, गरिबी घट्दा बेरोजगारी घट्छ भन्ने, बेरोजगारी बढ्दा गरिबी बढ्छ, बेरोजगारी घट्दा गरिबी घट्छ भन्ने देखाएको छ। यिनीहरू बिच के छ? सकारात्मक सहसम्बन्ध छ भनेर हामी भन्न सक्छौँ। त्यसै गरी अब निष्कर्षमा लेख्न सक्छौँ हामीहरू, गरिबी र बेरोजगारी बीच प्रत्यक्ष सम्बन्ध रहेको देखिन्छ। रोजगारी पाउन नसक्दा व्यक्ति गरिबीको दुष्चक्रबाट उम्किन असमर्थ हुन्छ। रोजगारी पाउन नसक्दाखेरि के हुन्छ? व्यक्ति गरिबीको दुष्चक्रबाट उम्किन असमर्थ हुन्छ। त्यसैले गरिबी न्यूनीकरण र दिगो आर्थिक तथा सामाजिक विकासका लागि उत्पादनमूलक रोजगारीका अवसरको सिर्जना गरी गरिबी न्यूनीकरणतर्फ ध्यान दिनुपर्छ। के गरौँ? गरिबी र बेरोजगारीका कारण मान्छे गरिबीको दुष्चक्रमा फस्यो है, यसका लागि उत्पादनमूलक रोजगारीका अवसरको सिर्जना गरेर गरिबी न्यूनीकरणतर्फ ध्यान दिनुपर्छ भनेर हामी यसरी करेक्टिभ वेबाट हामी कन्क्लुजन दिनुपर्ने हुन्छ। यति लेखेपछि हाम्रो 10 नम्बरको भोल्युम पुग्छ। अब प्रश्न नम्बर 6 रहेको छ, विकासका लागि सरकारी र निजी क्षेत्रबीच सहकार्यको अवधारणाबारे विवेचना गर्नुहोस् भनेको छ। विकासका लागि सरकारी र निजी क्षेत्रबीच सहकार्यको अवधारणाबारे विवेचना गर्नुहोस्। नेपालमा यस अवधारणाको भविष्य कस्तो रहेको देख्नुहुन्छ उल्लेख गर्नुहोस् भनेको छ। विकासको दिगोपनाका लागि सार्वजनिक निजी सहकार्य भनेर माथि टपिक लेखियो। विकास प्रक्रियामा राज्य र राज्यबाहेकका विकासका साझेदार पक्षहरूको स्रोत, साधन, दक्षता र विशेषज्ञताको संयोजन र सम्मिश्रण गरी सञ्चालन गरिने विकास नै के हो? साझेदारी विकास हो। बुझ्नुभयो नि? विकास प्रक्रियामा राज्य र राज्यबाहेकका विकासका साझेदार पक्षहरूको स्रोत, साधन, दक्षता र विशेषज्ञताको संयोजन र सम्मिश्रण गरी सञ्चालन गर्ने विकास नै के हो? साझेदारी विकास हो। विकास, जनसुविधा र जनकल्याण प्रवर्धन मूलत राज्यको जिम्मेवारी हो। बुझ्नु नि, विकास, जनसुविधा र जनकल्याण के हो? राज्यको जिम्मेवारी हो। राज्यको यो प्रभावकारी भूमिकालाई प्रभावकारी बनाउने, राज्यको यो प्रभावकारी भूमिकालाई के गर्ने, अझ प्रभावकारी बनाउने उपायको खोजी गर्ने क्रममा राज्यको भूमिकालाई अझ प्रभावकारी बनाउने उपायको खोजी गर्ने क्रममा के भयो? सार्वजनिक क्षेत्र र निजी क्षेत्रको सहकार्यको सम्भावनालाई 16औं शताब्दीबाट अर्थ राजनीतिक चिन्तकहरूले बहसमा ल्याएको। बुझ्नुभयो नि, राज्यको दायित्वलाई अझ, राज्यको भूमिकालाई के गर्नु पर्ने, अझ विकसित गर्ने, अझ प्रभावकारी बनाउने खोजी हुँदै गर्दाखेरि 16औं शताब्दीबाट अर्थ राजनीतिज्ञहरूले के गरेको हुन्, यो सार्वजनिक निजी साझेदारीको विषयलाई के गरे, बहसमा ल्याएका हुन्। निजी क्षेत्रसँग भएको स्रोत परिचालन गर्न सक्ने हो भने पूर्वाधार लगायतको ठुलो धनराशि चाहिने विकास आयोजनाको लागि आवश्यक स्रोतको कम्तीमा केही हिस्सा निजी क्षेत्रबाट पूर्ति हुन्छ, तर लगानी र नाफा दुवैको सुनिश्चितता नभइकन निजी क्षेत्र उत्साहित हुँदैन। यो विश्वव्यापी वास्तविकता हो। राज्यमा स्रोतको सीमितता छ, तर विकासका लागि ठुलो स्रोत आवश्यक छ। बुझ्नुभयो नि, निजी क्षेत्रमा रहेको स्रोतलाई हामीले राज्यको विकासमा प्रयोग गर्न सक्यौँ भने दुवैका लागि फाइदा हुन्छ, तर नाफाको सुनिश्चितता र लगानीको सुरक्षा नभएसम्म निजी क्षेत्र लगानीका लागि तयार हुँदैन। यो विश्वव्यापी वास्तविकता हो। राज्य आफै नै जोखिम र लाभ दुवैको समानुपातिक हिस्सेदारीमा सहकार्य र साझेदारी गर्न तत्पर हुने हो भने कम्तीमा सिद्धान्तत थप निजी लगानी आकर्षित हुन्छ। भनेको राज्यले पनि लगानी गर्ने, राज्यले निजी क्षेत्रको लगानीको सुरक्षा गर्ने हो भने के हुन्छ? निजी क्षेत्र आकर्षित हुन्छ। ठुला आयोजनाको लागि समेत स्रोत सहजै जुट्छ। भनेको यसरी सार्वजनिक निजी साझेदारीमा लगानी गर्न सकियो भने ठुला ठुला आयोजनाको लागि के हुन्छ? ऋण लिनु पर्दैन, लगानी सहज रूपमा जुट्छ। सार्वजनिक निजी साझेदारी पीपीपीको सारभूत अवधारणा यही हो। भनेको मुख्य अवधारणा के हो भने ठुला आयोजनाका लागि लगानी जुटाउनका लागि सार्वजनिक निजी साझेदारी हुनुपर्छ र लाभ र लागतको हिस्सेदारी गर्न र लगानीको सुरक्षा गर्न के हुनु पर्यो? राज्य तयार हुनु पर्यो। बुझ्नुभयो नि? यति भएमा निजी क्षेत्र पनि आकर्षित हुन्छ। त्यसै गरी सन् 1980को दशकमा उदारीकरण, निजीकरण र बजार संयन्त्रको विकास भएपछि नयाँ सार्वजनिक व्यवस्थापनको अवधारणा बमोजिम सार्वजनिक विकास, साझेदारी विकासको तीव्र विकास र विस्तार भएको छ भने दिगो विकासको 17औं लक्ष्यले समेत यसलाई समेटेको छ। 1980को दशकदेखि साझेदारी विकासको अवधारणा झन् विकसित रूपमा विकास हुँदै गएको छ भने दिगो विकासको 17औं लक्ष्यले पनि विकासमा साझेदारीलाई समेटेको छ। अर्थात् सरकार र निजी क्षेत्रका पात्रहरूबीच नागरिक सुविधा र देशको चौतर्फी विकासका निम्ति नै साझेदारी विकासको अवधारणा भएको भनेको सरकार र निजी क्षेत्रका पात्रहरूबीच नागरिक सुविधाको लागि र देशको चौतर्फी विकासका लागि, यसको अरू कुनै पनि आशय छैन कि एउटा नागरिकलाई सहज रूपमा सेवा प्रवाह गर्न सकियोस्, दोस्रो छ चौतर्फी विकास गर्न सकियोस्। यसका लागि दुईटाको स्वार्थको संयोजन गर्ने कार्य के हो? सार्वजनिक निजी साझेदारी हो। बुझ्नुभयो नि? देखाएका मोडल मार्फत सहकार्य हुन सक्दछ। सरकार र निजी क्षेत्रका पात्रबीच नागरिक सुविधा र देशको चौतर्फी विकासका निम्ति नै सार्वजनिक साझेदारीको विकास अवधारणाको विकास भएको हो, सार्वजनिक निजी साझेदारीको होइन। यसमा दिएका मोडल मार्फत सहकार्य हुन सक्दछ भनेर लेख्नुहोस्। व्यवस्थापन करार, सेवा करार, निर्माण र हस्तान्तरण, निर्माण सञ्चालन हस्तान्तरण, निर्माण हस्तान्तरण सञ्चालन, त्यसपछि विकास सञ्चालन र हस्तान्तरण, पट्टा निर्माण सञ्चालन र हस्तान्तरण, निर्माण स्वामित्वकरण सञ्चालन र हस्तान्तरण आदि। यी भनेका के हुन्? मोडलहरू हुन्। कुन कुन मोडलमा सार्वजनिक निजी साझेदारी हुन सक्छ त भनेर यसरी मोडलहरू लेखिएको छ। अब नेपालको अवस्थातिर जाउँ। नेपालमा संविधान, सार्वजनिक निजी साझेदारी ऐन, लगानी बोर्ड लगायतका कानुनी तथा संस्थागत व्यवस्थासँगै विकासशील राष्ट्रमा स्तरोन्नति, दिगो विकास लक्ष्य प्राप्ति गर्दै आर्थिक समृद्धिका लागि सरकार र निजी क्षेत्रको सहकार्यको भविष्य छ, जसलाई निम्नअनुसार बुँदाबाट स्पष्ट गर्न सकिन्छ। माथि प्रश्नले के हुन्छ? नेपालमा यसको भविष्यबारे व्याख्या लेख्नुहोस् भनेको छ। निम्न कारणले के छ नेपालमा भविष्य छ भने एउटा संविधानले पनि सार्वजनिक निजी साझेदारीलाई जोड दिएको छ, सार्वजनिक निजी साझेदारी ऐन पनि छ, लगानी बोर्डले पनि सार्वजनिक निजी साझेदारीलाई जोड दिएको छ जस्ता व्यवस्था, अनि दिगो विकास लक्ष्यमा पनि सार्वजनिक निजी साझेदारीलाई राखिएको हुँदाखेरि के छ नेपालमा सार्वजनिक निजी साझेदारीको भविष्य छ भनियो। यसलाई निम्न बुँदाबाट स्पष्ट गर्न सकिन्छ भने अब के कारणले भविष्य छ त भनेर पुष्टि गर्दै जाँदाखेरि नेपालले खुल्ला र उदारवादी अर्थ प्रणाली अवलम्बन गरेको छ। विकासमा सरकारी निजी क्षेत्र दुवैको स्रोत साधन एवं क्षमताको उपयोग गर्ने नीति रहेको देखिन्छ। एउटा खुल्ला र उदारवादी अर्थनीति भनेको के हो? सार्वजनिक निजी साझेदारीलाई प्रश्रय गर्ने नीति हो, जसले गर्दा यो नीतिकै कारणले के छ नेपालमा सार्वजनिक निजी साझेदारीको भविष्य छ। निजी सरकारी संयुक्त लगानीमा विकास आयोजना सुरु हुन थालेका छन्। माथिल्लो तामाकोशी जस्ता ठुला विद्युत आयोजनामा सहकार्य बढ्ने सम्भावना रहेको छ। भनेको विकासमा सरकारी र निजी क्षेत्रको साझेदारीमा के हुन थाले? आयोजना निर्माण हुन थाले। एउटा यसका कारणले भविष्य छ भन्न सकिन्छ। त्यसै गरी देशमा शान्ति निर्माणसँगै समृद्धिको युग प्रारम्भ भएको छ। सरकारले अघि सारेका सडक, यातायात, विद्युत विकास जस्ता क्षेत्रमा लगानीको वातावरण बन्दैछ भनेको देशमा शान्ति निर्माण, देश शान्तितर्फ अग्रसर हुँदैछ, जसले गर्दा शान्तिका कारणले के हुन्छ लगानीको वातावरण निर्माण हुँदैछ। अनि सार्वजनिक निजी साझेदारी ऐनले सङ्घीय राज्य संरचनाबाट तिनै तहका सरकार पिपिपीमा सहभागी हुन सक्ने व्याख्या गरेको छ। भनेको सार्वजनिक निजी साझेदारीले सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहका सरकारहरू सार्वजनिक निजी साझेदारीमा सहभागी हुन सक्ने व्यवस्था गरेको छ, जसले तिनै तहबाट सहकार्यको आधार स्पष्ट पारेको छ। भनेको लगानीलाई अझ सार्वजनिक निजी साझेदारीलाई के गरेको अझ खुल्ला गराउन खोजेको छ सार्वजनिक निजी साझेदारी ऐनले। त्यसै गरी निजी क्षेत्र तुलनात्मक रूपमा प्रतिस्पर्धी बन्दै गएको छ। निजी क्षेत्र पनि सक्षम बन्दै गएको छ, प्रतिस्पर्धी बन्दै गएको छ, जसको कारण भविष्यमा लगानी सहकार्य बढ्ने सम्भावना छ। निजी क्षेत्र पनि सक्षम बन्दै गयो, जसले गर्दा लगानी गर्नको लागि ऊ पनि तयार हुँदैछ। अर्को नागरिकमा सेवा शुल्क तिरेरै भए पनि सहज र छिटो सेवाको माग बढ्दो छ, जसले गर्दा बजार सिर्जना गर्ने सम्भावना बढेको छ। नागरिकले सरकारी सेवा हामीहरूले निःशुल्क पाउनुपर्छ भनेका छैनन्। हामीले छिटो सुविधा देऊ, गुणस्तरीय सुविधा देऊ, हामी मूल्य तिर्न तयार छौँ भनेको अवस्थामा के छ, यसरी पनि नागरिकको तर्फबाट पनि सार्वजनिक निजी साझेदारीलाई सहज वातावरण निर्माण हुँदै गएको छ। दिगो विकास र आर्थिक समृद्धि सरकार र निजी क्षेत्र दुवैको चाहना भएकोले भविष्यमा विकासमा सहकार्य हुने सम्भावना छ। दिगो विकास र आर्थिक समृद्धि के हो? सरकार र निजी क्षेत्र दुवैको लागि उत्तिकै आवश्यक विषय हो, जसले गर्दा यी दुवैको चाहना नै के छ, दिगो विकास गर्ने र आर्थिक समृद्धि प्राप्ति गर्ने चाहना हुँदाखेरि विकासमा सहकार्य हुने सम्भावना रहेको छ। त्यसै गरी राज्य आफै नै जोखिम र लाभ दुवैको समानुपातिक हिस्सेदारीमा सहकार्य एवं साझेदारी गर्न तत्पर हुने हो भने भविष्यमा निजी क्षेत्र पनि सहकार्यका लागि तत्पर हुने सम्भावना छ। भनेको राज्यले नेतृत्वदायी भूमिका निर्वाह गर्नु पर्यो, राज्य तयार हुनु पर्यो। राज्य तयार भएमा के छ, निजी क्षेत्र तयार हुन सक्ने वातावरण निर्माण हुँदैछ भनेर हामी यति लेख्न सक्छौँ। त्यसै गरी निष्कर्ष, नेपाललाई विकासशील राष्ट्रमा रूपान्तरण गर्न तथा दिगो विकास लक्ष्य प्राप्तिका लागि सरकार निजी क्षेत्रको अझ सशक्त र प्रभावकारी भूमिका आवश्यक छ। यी दुईको प्रभावकारी सहकार्य किन आवश्यक छ? विकासशील राष्ट्रमा स्तरोन्नति गर्नु र दिगो विकास लक्ष्य प्राप्तिका लागि सार्वजनिक निजी साझेदारी आवश्यक छ। यसका लागि मुलुकको सार्वभौम क्रेडिट रेटिङ क्षेत्र, यसका लागि मुलुकको सार्वभौम क्रेडिट रेटिङ क्षेत्र अनुसारका आयोजना ब्याङ्क, पुँजी परिवर्तनमा खुकुलोपना, कागजी प्रक्रियामा न्यूनता र कर्मचारी तन्त्रको सहयोगी मानसिकता विकास गरी सहकार्यको उपयुक्त वातावरण बनाउनतर्फ ध्यान दिनुपर्छ। ल हेर्नुहोस्, कन्क्लुजन पढेपछि सर्लक्क करेक्टिभ वेमा गयो कन्क्लुजन र पढ्ने व्यक्तिले सर र बुझ्यो कि यसको बुझाइको लेभल कति छ? कपी चेक गर्दा बित्तिकै बुझाइको लेभल थाहा हुनु पर्यो कि। यसरी लेख्नुहोस् कन्क्लुजन। नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नति गर्न र दिगो विकास लक्ष्यको प्राप्तिका लागि के छ, सार्वजनिक र निजी क्षेत्रको सशक्त र प्रभावकारी भूमिका अझै आवश्यक छ, होइन? अब यसका लागि के गर्नुपर्छ? सार्वभौम सरकारको राज्यको क्रेडिट रेटिङ गर्नु पर्यो सबैभन्दा पहिला, अहिले भइसकेको छ क्रेडिट रेटिङ, होइन? त्यसै गरी क्षेत्र अनुसारका आयोजना ब्याङ्क बनाउनु पर्यो, पुँजी परिवर्तनमा पनि सहजता गर्नु पर्यो, अनि कागजी प्रक्रियामा न्यूनता गर्नु पर्यो र कर्मचारी तन्त्रले पनि के गर्नु पर्यो, निजी क्षेत्रलाई सहयोग गर्नु पर्यो। यति भएमा के छ, उपयुक्त वातावरण बन्छ र सहकार्य हुने वातावरण सिर्जना हुन्छ भनेर हामी यसरी कन्क्लुजन लेखियो। प्रश्न नम्बर 7, अल्पविकसित देशहरूमा दिगो विकासको वातावरणीय आयाम र प्राकृतिक स्रोत साधनमाथिको निर्भरतामाथि कसरी सामञ्जस्यता कायम गर्न सकिएला चर्चा गर्नुहोस्। यो प्रश्न देख्दा सजिलो छ, लेख्दा गाह्रो छ। देख्दा सजिलो, लेख्दा गाह्रो। जुन प्रश्न देख्दा सजिलो हुन्छ लेख्दा गाह्रो हुन्छ, जुन प्रश्न देख्दा गाह्रो हुन्छ लेख्दा सजिलो हुन्छ है। अब यसलाई माथि एक लाइन टपिक लेखियो, भविष्यदर्शी सन्तुलित र पर्यावरण मैत्री विकास के हो? दिगो विकास हो। भविष्यदर्शी सन्तुलित र पर्यावरण मैत्री विकास के हो? दिगो विकास हो। आजको आवश्यकता पुरा गर्दा भावी पुस्ताको आवश्यकतामा आँच नआउने गरी गरिने विकास नै के हो? दिगो विकास हो। भविष्यका पुस्तालाई असर नगर्ने गरी वर्तमानमा गरिने विकास दिगो विकास। अर्थात् प्राकृतिक स्रोत साधनको समुचित उपयोग गर्दै धानिन सक्ने विकास क्रियाकलाप सञ्चालन गर्नु नै के हो? दिगो विकास हो भनेर हामीहरू लेख्न सक्छौँ। दिगो विकासका विभिन्न आयामहरूमध्ये वातावरणीय आयाम एक महत्त्वपूर्ण आयाम हो। यसले निम्न विषयलाई समेटेको हुन्छ। प्राकृतिक साधनको दिगो उपयोग गर्नु पर्यो, मानव र प्रकृतिबीच सहसम्बन्धको विकास, वातावरण र विकासबीच अन्तर्सम्बन्ध, प्राकृतिक साधनको विवेकशील उपयोग, प्राकृतिक स्रोतले धान्न सक्ने विकास, जैविक विविधताको संरक्षण, जलवायु परिवर्तनको असर न्यूनीकरण, ओजोन तहको संरक्षण, पारिस्थितिक पद्धतिको संरक्षण जस्ता विषयलाई केले समेट्छ? दिगो विकासको वातावरणीय आयामले समेट्छ, होइन? प्राकृतिक स्रोत साधन प्रकृतिले निःशुल्क रूपमा प्रदान गरेका प्रकृति प्रदत्त स्रोत साधनलाई बुझाउँछ। यसलाई जल, जमिन, जङ्गल, जडीबुटीको चार जको रूपमा बुझ्न सकिन्छ। यति लेख्न सक्नुहुन्छ। जल, जमिन, जङ्गल र जडीबुटीको चार जको रूपमा हामीले के गर्न सक्छौँ? प्राकृतिक स्रोत साधनलाई बुझ्न सक्छौँ। अल्पविकसित देशमा धेरै मानिसहरू गरिबीको रेखामुनि रहेका हुन्छन्, होइन? उनीहरूको मुख्य पेसा के हुन्छ? कृषि, पशुपालन रहेको हुन्छ। भने जनसङ्ख्या वृद्धि, शरणार्थी समस्या जस्ता कारणले प्राकृतिक स्रोतमाथि दोहन, अत्याधिक दोहन हुने सम्भावना हुन्छ। जुन अल्पविकसित देशमा के हुन्छ, अधिकांश मानिसहरू गरिबीको रेखामुनि रहेका हुन्छन्, जसले गर्दाखेरि उनीहरूको मुख्य पेसा के हुन्छ? कृषि र पशुपालन मुख्य पेसा हुन्छ। भने त्यहाँ देशमा के हुन्छ? जनसङ्ख्या वृद्धि हुन्छ, शरणार्थी जस्ता समस्याहरू हुँदाखेरि के हुन्छ? प्राकृतिक स्रोतमाथि अत्याधिक दोहन हुने सम्भावना बढी हुन्छ। अल्पविकसित देशमा वातावरण संरक्षणका लागि लगानी गर्न पर्याप्त स्रोत साधनको के हुन्छ? अभाव हुन्छ। अनि अल्पविकसित देशहरूमा विकास र समृद्धिका लागि विकास निर्माणका कार्यहरू तीव्र गतिमा अगाडि बढाउनु पर्ने हुन्छ। भनेको अल्पविकसित देशलाई विकसित देशतर्फ रूपान्तरण गर्नका लागि, विकासशील देशतर्फ रूपान्तरण गर्नका लागि के हुन्छ? तीव्र गतिमा विकास निर्माणका कार्यहरू अघि बढाउनु पर्ने हुन्छ, जसको लागि प्राकृतिक स्रोतमा प्रभाव पार्ने र विकास दिगो नहुने सम्भावना हुन्छ। विकासको निर्माण गर्दा के हुन सक्छ? प्राकृतिक स्रोतमा अझ प्रभाव पर्न सक्छ, बुझ्नु नि। एक त देशमा गरिबी बढी हुन्छ, अर्को लगानीको कमी न्यूनता हुन्छ भने अर्को विकास निर्माण तीव्र रूपमा गर्नुपर्ने बाध्यात्मक अवस्था हुन्छ, जसले गर्दा पनि वातावरणमा असर पर्न सक्छ। यसरी हेर्दा अल्पविकसित देशमा दिगो विकासको अपरिहार्यता, वातावरणीय आयाम र प्राकृतिक स्रोतबीच सामञ्जस्यता कायम गर्नु धेरै चुनौतीपूर्ण हुन्छ। यो माथिको बुँदाले नै स्पष्ट गरिसक्यो, होइन? यस्तो परिस्थितिमा दिगो विकासको वातावरणीय आयाम र प्राकृतिक स्रोतमाथिको निर्भरता बीच सामञ्जस्यता कायम गर्न निम्न विषयमा ध्यान दिनुपर्ने हुन्छ भनेर हामीहरू माथिको प्रश्नलाई लिङ्क गऱ्यौँ। प्राकृतिक स्रोत साधनको संरक्षणको नीति अवलम्बन गर्दै यिनको प्रयोगको तरिका र सीमा निर्धारण गर्ने। एउटा कुरा के गर्नु, यिनीहरूको प्रयोगको तरिका र सीमा के गर्नु पर्यो, निर्धारण गर्नु पर्यो। दोस्रो, प्राकृतिक साधनको उपयोग गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन अनिवार्य गर्नु पर्यो। भूपयोग नीतिको प्रभावकारी कार्यान्वयन गर्नु पर्यो। अनि वातावरणीय असर नपुग्ने गरी जङ्गल, खनिज र प्राकृतिक साधनको उपयोग गर्न जनचेतना अभिवृद्धि गर्नु। जनचेतनाका कारणले पनि के गर्न सकिन्छ, यी बीच वातावरण र विकास बीच के गर्नु, सामञ्जस्यता कायम गर्न सकिन्छ। त्यसै गरी वैकल्पिक ऊर्जा जस्तै जलविद्युत, सौर्य ऊर्जाको विकासबाट वन जङ्गलको क्षयीकरण के गर्न सकिन्छ। वैकल्पिक ऊर्जाको माध्यमबाट पनि वन जङ्गल प्राकृतिक स्रोतको के गर्न सकिन्छ, क्षयीकरण रोक्न सकिन्छ। प्राकृतिक साधनको उपयोगसँगै त्यसको पुनः विकासका लागि नीति हुनुपर्छ।
जस्तो रुख काट्नेसँगै वृक्षारोपण गर्ने, हुर्काउने पनि नीति लिनु पर्यो कि। जस्तै उपयोगसँगै पुनर्विकासका लागि नीति निर्माण गर्ने, रुख काटेसँगै वृक्षारोपण गर्ने नीति अवलम्बन गर्ने, होइन। डोजरे विकास, असारे विकास जस्ता समस्याहरूलाई के गर्ने? नियन्त्रण गर्ने। डोजरे विकास, अब असारे विकास जस्ता हाम्रो मुख्य समस्याहरू छन् नि, यिनलाई के गर्ने? नियन्त्रण गर्ने। त्यसै गरी सुकुम्बासी व्यवस्थापन, शरणार्थी व्यवस्थापन, जनसङ्ख्या व्यवस्थापनमा ध्यान दिने। मापदण्डमा आधारित सहरीकरणमा ध्यान दिने भनेको सहरीकरण के हुनु पर्यो? अव्यवस्थित हुनुपर्ने, व्यवस्थित सहरीकरणमा ध्यान दिने भन्न सक्छौँ हामीहरू। Green economy, green city, green village, green marketing जस्ता अवधारणा के गर्नु? नारामा सीमित नराखेर के गर्नु पर्यो? व्यवहारमा लागू गर्नु पर्यो। त्यसै गरी दिगो विकास र प्राकृतिक स्रोतको सम्बन्धलाई के गर्नु पर्यो? स्थानीयकरण। स्थानीय तहसम्म के गर्नु पर्यो? यी दुईको अन्तर सम्बन्धलाई स्थानीयकरण गर्नु पर्यो। अनि वृक्षारोपण कार्यक्रम, राष्ट्रपति चुरे संरक्षण कार्यक्रम, सामुदायिक वन विकास कार्यक्रम जस्ता वातावरण मैत्री कार्यक्रमहरू के गर्नु पर्यो? विस्तार गर्नु पर्यो। अनि विकासको क्रियाकलापमा स्थानीयको जनसहभागिता अभिवृद्धि, स्थानीय रोजगारी सिर्जना मार्फत गरिबी निवारण गर्नु पर्यो भनेको स्थानीयलाई प्राथमिकता दिनु पर्यो कि विकासका क्रियाकलापमा स्थानीयको सहभागिता पनि हुनु पर्यो, स्थानीय रोजगारी सिर्जना पनि हुनु पर्यो, अब गरेर के गर्नु पर्यो? स्थानीयको गरिबी निवारण पनि गर्नु पर्यो। अनि अर्को एकीकृत बस्ती निर्माण, स्मार्ट सिटी जस्ता अवधारणा कार्यान्वयन गरी निर्माणमा हुने प्राकृतिक स्रोतमाथिको पटक पटकको दोहन अन्त्य गर्ने। बुझ्नु भने एकीकृत बस्ती निर्माण गरेर बस्ती निर्माणका लागि ठाउँ ठाउँमा दोहन गर्ने होइन कि एउटा ठाउँमा बस्ती विकास गर्ने, एउटा ठाउँमा वन जङ्गलको विकास गर्ने, बुझ्नुभयो नि। यसरी एकीकृत बस्ती, स्मार्ट सिटी जस्ता अवधारणा के गर्नु पर्यो? व्यवहारिक रूपमा कार्यान्वयन गर्नु पर्यो। अब यसलाई हामी निष्कर्ष कसरी लेख्न सक्छौँ? अल्पविकसित देशहरू राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा पनि अल्पविकसित नै हुन्छन्। त्यसैले यस्ता देशमा न्यून जनचेतना, उच्च गरिबी, सहभागितामूलक योजनाको अभाव, परम्परागत कृषि प्रणाली, सुकुम्बासी समस्या जस्ता समस्याले प्राकृतिक स्रोतमाथि उच्च दोहन गर्न नागरिक बाध्य हुन्छन्। यी पक्षमा सुधार गरी वातावरण मैत्री विकासमा ध्यान दिनुपर्छ। अल्पविकसित देशमा राजनीतिक चेतनाको कमी हुन्छ, आर्थिक रूपमा उनीहरू सक्षम हुँदैनन्, सामाजिक रूपमा सामाजिक भावनाको विकास भएको हुँदैन, भनेको उनीहरू के हुन्छन्? सबै रूपमा अल्पविकसित हुन्छन्। त्यसैले यस्ता नागरिकहरू जानेर नजानेर वा बाध्यात्मक अवस्थाका कारणले पनि के हुन्छन्? वातावरणमाथि दोहन गर्न उनीहरू बाध्य हुन्छन् एकातर्फ। अर्कोतर्फ के हुन्छ? विकासको अनिवार्यता हुन्छ, जसले गर्दा त्यहाँ फेरि जनसङ्ख्या, यी सबै कारण जनसङ्ख्या वृद्धि पनि बढिरहेको हुन्छ। यस्तो कारणले गर्दाखेरि के हुन्छ? उच्च दोहन हुने गरेको छ। त्यसैले यी सबै पक्षमा सुधार गरेर के गर्नुपर्छ? वातावरण मैत्री विकासमा ध्यान दिनुपर्छ भनेर कन्क्लुजन लेख्नु पर्यो। प्रश्न नम्बर 8, नेपालको विकास प्रक्रियामा राज्य र विकेन्द्रीकरणको भूमिका विवेचना गर्नुहोस्, विस्तृत विवेचना गर्नुहोस् भनेर 10 नम्बरमा सोधेको छु। यथास्थिति मैले अब विकास प्रक्रियामा राज्य र विकेन्द्रीकरणको भूमिका भन्यो। मैले यसलाई माथि एक लाइन कन्सेप्ट कसरी दिन खोजेको छु भने यथास्थितिबाट प्रगति वा सकारात्मक परिवर्तनको प्रक्रिया के हो? विकास प्रक्रिया हो। विकास प्रक्रिया के हो त? यथास्थितिबाट प्रगति वा सकारात्मक परिवर्तनको प्रक्रिया के हो? विकास प्रक्रिया हो। विकास देशको अर्थतन्त्र, मानिसको जीवनस्तर, शिक्षा, स्वास्थ्य, समानतासँगै आर्थिक सामाजिक संरचनामा आउने सकारात्मक एवं गुणात्मक परिवर्तन हो। परिभाषा लेख्दाखेरि जसरी परिभाषालाई तपाईँ ब्रोड गराउन सक्नुहुन्छ त्यसै गरी परिभाषा लेख्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, विकास देशको अर्थतन्त्र, मानिसको जीवनस्तर, शिक्षा, स्वास्थ्य, समानतासँगै आर्थिक सामाजिक संरचनामा आउने के हो? सकारात्मक एवं गुणात्मक परिवर्तन हो। यो राज्य निर्माण गर्दै मानवीय मूल्यको प्रवर्धन मार्फत सरकारको प्रभावकारिता अभिवृद्धि गराउने माध्यम हो। भनेको यो राज्य निर्माण गर्दै मानवीय मूल्यको प्रवर्धन गर्दै सरकारको प्रभावकारिता अभिवृद्धि गराउने माध्यम के हो? विकास हो भनेर लेख्न सक्छौँ हामीहरू। अर्को छ, विकास टपक्क टिपेर ल्याउने विषय होइन। हामी आजको भोलि विकास चाहे विकास सम्भव छैन। विकास टपक्क टिपेर ल्याउने विषय नभई यो एक गतिशील र बहुआयामिक विषय भएको हुँदा यसमा राज्य, राज्यबाहेकका निकाय, नवीनतम अवधारणा लगायतको महत्त्वपूर्ण भूमिका हुन्छ। बुझ्नु नि, राज्य, राज्यबाहेकका निकाय र विश्वव्यापी रूपमा चलिआएका नवीनतम अवधारणाहरूले महत्त्वपूर्ण रोल मोडलको रूपमा काम गरेका हुन्छन्, जसमध्ये राज्य र विकेन्द्रीकरणको भूमिका देहाय बमोजिम रहन्छ भनेर हामीले क्वेसनलाई लिङ्क गर्नुपर्ने हुन्छ। क्वेसनलाई लिङ्क गऱ्यौँ। अब नेपालको विकास प्रक्रियामा राज्यको भूमिका लेखौँ हामीहरू। देश विकासका लागि आवश्यक नीति नियम एवं ऐन कानुनको तर्जुमा गरी सोको कार्यान्वयन, अनुगमन र मूल्याङ्कन गर्ने एउटा भूमिका। अर्को जनभावना अनुकूल विकासका एजेन्डाहरू निर्धारण र प्राथमिकीकरण गर्ने दोस्रो। त्यसै विकासका संवाहकका रूपमा रहेको राज्य बाहेकका राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको इकोनोमिक पावर, सोसियल इनर्जी बीच समन्वय, एकीकरण र सहजीकरण गर्ने भनेको विकासका संवाहकका रूपमा रहेका राज्य, राज्य बाहेकका निकाय, निजी क्षेत्र, गैर सरकारी क्षेत्र, सबै क्षेत्रको के भन्छ इकोनोमिक पावर र सोसियल इनर्जी बीच के गर्नु पर्यो? समन्वय गर्नु पर्यो। अनि economic energy plus social energy गरेर के गर्नु पर्यो? सिनर्जीको स्थापना गर्नु पर्यो, बुझ्नुभयो नि? अनि बीच समन्वय, एकीकरण र सहजीकरण गर्ने। त्यसपछि विकासका लागि उचित राजनीतिक, आर्थिक, सामाजिक वातावरण तयार गर्ने काम कसको? राज्यको हो। लोक कल्याणकारी प्रकृतिका विकासात्मक कार्यहरू सामाजिक पूर्वाधारको विकासमा जोड दिने भनेको राज्यले लोक कल्याणकारी काम गर्नुपर्ने हुन्छ। लोक कल्याणकारी काममा राज्यले जिम्मेवारी लिने, किनकि निजी क्षेत्र नाफामुखी हुन्छ, उसले नाफा आर्जन हुने क्षेत्रमा मात्र लगानी गर्छ, जसले गर्दाखेरि सामाजिक र लोक कल्याण कार्यमा, सृजनात्मक कार्यमा के गर्नु पर्यो? राज्यले लगानी बढाउनु पर्यो। विकास प्रक्रियामा क्षेत्रीय सन्तुलन र समावेशी एवं समन्वयिक विकासको मान्यतालाई आत्मसात गर्दै अन्य एक्टर्सहरूलाई समेत सोही मान्यतामा विकास प्रक्रिया सञ्चालन गर्न प्रेरित र प्रोत्साहित गर्ने भनेको अन्य क्षेत्र, अन्य पात्रहरूलाई पनि के गर्नु पर्यो? समन्वयिक विकासको मान्यतालाई आत्मसात गर्दै सबैलाई समन्वयिक विकास प्रक्रिया सञ्चालन गर्न के गर्नु पर्यो? प्रोत्साहित गर्नु पर्यो। राज्यले रोल मोडलको भूमिका निर्वाह गर्नु पर्यो। त्यसै विकासको मुख्यकर्ताको रूपमा जिम्मेवारीपूर्वक कार्य सम्पादन गर्ने। विकासको मुख्यकर्ताको मुख्य दायित्व कसको? राज्यको। त्यसैले मुख्यकर्ताको दायित्व पनि कसले निर्वाह गर्नु पर्यो? राज्यले नै निर्वाह गर्नु पर्यो। विकासका लागि सार्वजनिक वित्तको प्रभावकारी परिचालन गर्ने। विकासका लागि सार्वजनिक वित्तको प्रभावकारी परिचालन गर्ने काम कसले गर्नु पर्यो? राज्यले गर्नु पर्यो। यति भूमिका कसको हुन्छ? राज्यको हुन्छ। नेपालको विकास प्रक्रियामा विकेन्द्रीकरणको भूमिका भनेर लेख्नुहोस्। त्यसपछि अब स्थानीय स्रोत साधन क्षमताको प्रयोग विकास कार्यमा परिचालन गर्न के हुन्छ? विकेन्द्रीकरणले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। विकेन्द्रीकरण भनेको यहाँहरूलाई थाहा नै छ, माथिल्लो तहमा रहेको अधिकार तल्लो तहमा हस्तान्तरण गर्ने प्रक्रिया के हो? विकेन्द्रीकरण हो। विकासमा स्थानीय जनसहभागिता अभिवृद्धि गर्न, विकासप्रति समुदाय स्तरसम्मको के गर्न? स्वामित्व अभिवृद्धि गर्न, विकासका लाभहरूको समावेशी वितरण गर्नका लागि, त्यसै गरी विकास व्यवस्थापनलाई दिगो र वातावरण मैत्री बनाउन, प्रादेशिक, स्थानीय र सामुदायिक आवश्यकता अनुसारको लक्षित कार्यक्रम सञ्चालन गर्नका लागि विकेन्द्रीकरणको भूमिका हुन्छ भने त्यसै गरी विविधता सम्बोधन मार्फत द्वन्द्व न्यूनीकरण गर्दै विकासका लागि अनुकूल वातावरण निर्माण गर्नका लागि, अधिकार प्रत्यायोजन, अधिकार निक्षेपण मार्फत निर्णयमा शीघ्रता, नेतृत्व विकास, मानव विकास र समष्टिगत विकासका लागि, अनि स्थानीय जनताको आवश्यकतालाई सम्बोधन गर्दै विकास योजना तर्जुमा कार्यान्वयन र लाभ वितरण गरी विकासको दिगोपनाका लागि, बजार विकेन्द्रीकरण मार्फत विकासमा समन्वय र सहकार्य गर्नका लागि भनेर यति लेखिसकेपछि विकेन्द्रीकरणको भूमिका यति लेख्न सक्नुपर्ने हुन्छ हामीहरूले। अब हामीहरू कन्क्लुजनमा जाउँ। यो भिडियो तपाईँले रिपिट गरेर फेरि हेर्न सक्नुहुन्छ, त्यसले गर्दा अब धेरै लामो समय भइसकेको त म फास्ट गइरहेको छु अनि राति पनि भइसकेको छ सबै साथीहरूलाई। विकास निरन्तर चलिरहने प्रक्रिया हो। अब हामीहरू कन्क्लुजन हेर्नु, विकास निरन्तर चलिरहने प्रक्रिया मैले माथि नै भनिसकेको, टपक्क टिपेर ल्याउने विषय होइन। राज्यले यसको रोडम्याप निर्धारण गर्छ र जसको केन्द्रबिन्दुमा नागरिकको खुसी र दिगोपना रहनुपर्छ। भनेको विकास एउटा के हो? निरन्तर चलिरहने प्रक्रिया हो। राज्यले विकासको मोडल रोडम्याप निर्धारण गर्नुपर्छ, जसलाई निर्माण गर्दाखेरि रोडम्याप तयार गर्दाखेरि के हुनुपर्छ? नागरिकको खुसी र दिगोपनालाई के गर्नुपर्छ? केन्द्रबिन्दुमा राखेको हुनुपर्छ राज्यले। राज्यले प्रणाली निर्माणमा जोड दिन्छ भने दिगोपना र नागरिक सहभागिता विकेन्द्रीकरणले अभिव्यक्ति हुन्छ। राज्यले के गर्छ? प्रणाली निर्माण गर्ने हो, राज्यले सिस्टम निर्माण गर्ने हो। त्यसको दिगोपना र नागरिक सहभागिताका सुनिश्चितताका लागि के गर्छ? विकेन्द्रीकरणले भूमिका निर्वाह गर्छ। त्यसैले नेपालको विकास प्रक्रियामा राज्य विकेन्द्रीकरणको दुवैको महत्त्वपूर्ण भूमिका छ भनेर हामीहरू के गर्न सक्छौँ? यसरी कन्क्लुजन लेख्छौँ। र कन्क्लुजनले के बुझाउँछ भनेर म तपाईँलाई सरर भनिदिन्छु। मुख्यकर्ता राज्य हो, हामी भनिसक्यौँ। विकास के हो? निरन्तर चलिरहने प्रक्रिया, टपक्क टिपेर ल्याउने विषय होइन। राज्यले रोडम्याप बनाउँदाखेरि के गर्नुपर्छ? नागरिकलाई केन्द्रबिन्दुमा राखेको हुनुपर्छ र त्यसको कुनै पनि काम गर्दा त्यसको दिगोपनालाई केन्द्रबिन्दुमा राखेको हुनुपर्छ। यो राज्यको दायित्व हो। कसरी नागरिकमा पुर्याउन सकिन्छ सेवा प्रवाह, कसरी विकासमा दिगोपना ल्याउन सकिन्छ भने विकेन्द्रीकरणले त्यसको भूमिका निर्वाह गरेको हुन्छ। जसरी हामी विकेन्द्रीकरण मार्फत छिटो सेवा प्रवाह गर्न सक्छौँ, अधिकार प्रत्यायोजन, अधिकार स्थानान्तरण, अधिकार निक्षेपण मार्फत, बजार विकेन्द्रीकरण मार्फत भने नागरिकले छिटो सेवा प्रवाह नागरिकले छिटो सेवा पाउने भयो। त्यो के भयो? नागरिक केन्द्रित भयो। एउटा होइन प्रक्रियाको काम गर्ने गरी विकेन्द्रीकरणले गर्यो। अर्को भनेको स्थानीय सहभागिता जब वृद्धि हुन्छ, स्थानीय स्वामित्व बढ्छ, जसले गर्दा स्थानीय स्रोत साधनको प्रयोग हुन्छ, आवश्यकतामा आधारित विकास हुन्छ, जसले गर्दा के हुन्छ? दिगोपना हुन्छ। त्यसैले नागरिकलाई र दिगोपनालाई केन्द्रबिन्दुमा राखेर सिस्टम निर्माण गर्ने काम राज्यले गर्छ।
त्यसको प्रणालीको रूपमा कसले काम गर्छ? विकेन्द्रीकरणले काम गर्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब प्रश्न नम्बर 9, नेपालमा ऊर्जा सङ्कटको सामाजिक तथा आर्थिक संवेदनशीलता के के रहन्छन्? मुलुकमा वैकल्पिक तर वातावरण मैत्री ऊर्जाको स्रोतको प्रवर्धनका लागि चालिनुपर्ने प्रभावकारी उपायको बारेमा सुझाव प्रस्तुत गर्नुहोस् भनेको छ। अब हामीहरू ऊर्जा सङ्कट सजिलो छ। ऊर्जाको माग र आपूर्ति बीचको असन्तुलनका कारण उत्पन्न हुने चरम अभावको अवस्था के हो? ऊर्जा सङ्कट हो। अर्को शब्दमा ऊर्जाको अभावका कारण सेवा प्रवाहमा कठिनाइ हुने, उत्पादनका साधनहरू प्रभावित हुने, समष्टिगत दैनिक जीवनयापनमा कठिनाइ हुने उत्पन्न हुने अवस्था नै के हो? ऊर्जा सङ्कट हो भनेर हामी लेख्न सक्छौँ। एक लाइन परिभाषा लेखौँ। नेपालमा ऊर्जा सङ्कटको सामाजिक र आर्थिक संवेदनशीलता देखाए बमोजिम छ भनेर लेख्न सक्छौँ। ऊर्जा सङ्कटले जनताको दैनिक जीवनमा जनजीवनमा प्रत्यक्ष कठिनाइ निम्त्याउने भएकोले यसबाट सामाजिक द्वन्द्व निम्तिने खतरा हुन्छ। एउटा जीवनयापन असहज र कष्टकर बन्न पुगी दैनिक गुजाराकै लागि सङ्घर्ष गर्नुपर्ने छ, जसबाट आर्थिक तथा अन्य सामाजिक क्रियाकलापहरू के हुन्छन्? ठप्प हुन सक्छन्। दोस्रो, अन्धकारमा बस्नुपर्ने अवस्थाका कारण चोरी, डकैती, लुटपाट जस्ता घटनालाई वृद्धि भई समाजमा शान्ति, सुरक्षा, अमन चयन कायम गर्न के हुन्छ? जटिलता उत्पन्न हुन्छ। तेस्रो, उत्पादनमूलक क्षेत्रमा रहेको उद्योग धन्दाहरूमा ऊर्जाको आपूर्ति हुन नसके के हुन्छ? उत्पादनका साधनहरू प्रभावहीन बन्न पुग्छन्, प्रभावित बन्न पुग्छन्, जसबाट उत्पादन, रोजगारीको अवस्था, राजस्व समग्रमा आर्थिक वृद्धिमा नै के गर्छ? प्रत्यक्ष असर पुग्दछ। तेस्रो, देशको आर्थिक क्षेत्र नै तहस नहस र धराशायी बन्ने अवस्था हुन्छ। आर्थिक क्रियाकलापहरू नहुँदाखेरि के हुन्छ? आर्थिक क्षेत्र नै धराशायी बन्ने अवस्था रहन्छ। त्यसै गरी ऊर्जाको अभावमा विद्युतीय शासन लगायतका आर्थिक क्षेत्रको नियमन समेत सरकार कमजोर हुन्छ। हामी विद्युतीय शासनको परिकल्पना गर्ने, तर ऊर्जा सङ्कट भयो भने के हुन्छ? विद्युतीय शासन नै धरापमा पर्न सक्छ, जसले गर्दा आर्थिक नियमन पनि कमजोर हुन जान्छ। ऊर्जा सङ्कटले लगानीका लागि लगानीकर्ता उत्प्रेरित नहुने हुँदा आर्थिक क्रियाकलाप जब ऊर्जा सङ्कट छ लगानी भित्रिँदैन, जसले गर्दा लगानीको वातावरण बिग्रिन गई आर्थिक क्रियाकलापमा नै समस्या सङ्कुचन आउन सक्छ। त्यसै गरी ई लर्निङ, ई मेडिसिन जस्ता कार्यमा प्रभाव परी शिक्षा, स्वास्थ्य जस्ता सामाजिक क्रियाकलापमा के हुन्छ? नकारात्मक प्रभाव पर्छ आदि भनेर हामी के गर्छौँ? आर्थिक सामाजिक संवेदनशीलता भनेर यति 8-9 वटा बुँदा लेख्न सक्छौँ। त्यसै गरी ऊर्जा बहुउपयोगी शक्ति हो। ऊर्जाका विभिन्न स्रोतहरू हुन्छन्, ती स्रोतहरूमध्ये वातावरण मैत्री रहने वैकल्पिक ऊर्जा प्रवर्धन गर्नु आवश्यक छ, जसका लागि देखाएका उपायहरू अवलम्बन गर्न सकिन्छ भनेर हामी दुईटा प्रश्नको दोस्रो पाठ र पहिलो पाठ बीच लिङ्केज गऱ्यौँ। त्यसै गरी फिड इन ट्यारिफ, फिट नीतिको निर्माण र कार्यान्वयन गर्ने एउटा पहिलो मुख्य सुझाव, ऊर्जा सङ्कट घटाउने पहिलो सुझाव के हो? फिड इन ट्यारिफ, फिट नीतिको कार्यान्वयन गर्ने, मैले यो लेखेको छु, यहाँले हेर्नुहोला। त्यसै गरी नवीकरणीय ऊर्जा जस्तै गोबर ग्यास, सोलर आदिमा जोड दिने, नवीकरणीय ऊर्जाहरूको प्रयोगमा जोड दिनु पर्यो। राज्यले जलविद्युतभन्दा ओझेलमा परेका अन्य ऊर्जाको स्रोतलाई समेत प्राथमिकतामा दिनु पर्यो। हामी ऊर्जा भन्दा बित्तिकै जलविद्युतलाई मात्रै फोकस गऱ्यौँ, अन्य ऊर्जाका क्षेत्रलाई पनि के गर्नु पर्यो? प्राथमिकता दिनु पर्यो राज्यले। वायु ऊर्जाको सम्भाव्यता अध्ययन गर्ने र सम्भव भएमा विकासमा जोड दिनु पर्यो। वायु ऊर्जाको पनि नेपालमा प्रचुर सम्भावना छ हिमाली जिल्लाहरूमा, त्यसैले वायु ऊर्जाको सम्भाव्यता अध्ययन गर्नु पर्यो, सम्भव भएमा विकास गर्नु पर्यो। त्यसै गरी ऊर्जा सुरक्षाका लागि दीर्घकालीन नीतिको अवलम्बन गर्नु पर्यो। ऊर्जा विकास गरेर मात्रै हुँदैन, भएको ऊर्जालाई के गर्नु पर्यो? सुरक्षा गर्नु पर्यो, संरक्षण गर्नु पर्यो। त्यसको लागि दीर्घकालीन नीतिको अवलम्बन गर्नुपर्दछ। जलाशययुक्त विद्युत आयोजनाको निर्माणमा जोड दिनु पर्यो। विशेष गरी हाम्रा हाइड्रो पावरहरू रन अफ रिभरमा आधारित छन्, जसले गर्दाखेरि चरम गर्मीको अवस्थामा के हुन्छ? पानीको मात्रा कम भई विद्युत उत्पादन कम हुने गरेको पाइन्छ। त्यसैले जलाशययुक्त आयोजनामा के गर्नु पर्यो? लगानी बढाउनु पर्यो। त्यसै गरी जलाशययुक्त आयोजनालाई मुख्य भार हुने सिजनमा मात्र खुल्ला गर्नु पर्यो। रन अफ रिभरमा आधारित आयोजनालाई सञ्चालन गर्ने र जलाशययुक्त आयोजनालाई के गर्नु पर्यो? ऊर्जाको एकदम मुख्य भार हुने सिजनमा खुल्ला गर्नु पर्यो। ऊर्जा चुहावटलाई नियन्त्रण गर्नु पर्यो। करिब हाम्रो 15% अझै पनि ऊर्जा चुहावट छ, त्यसलाई नियन्त्रण गर्नु पर्यो। ऊर्जाको मितव्ययी प्रयोग र ऊर्जाका स्रोतको संरक्षणमा उचित ध्यान दिनु पर्यो। ऊर्जा जति उत्पादन भएको छ त्यसलाई पनि हामीले मनन गर्दै हामीहरूले अनावश्यक ऊर्जाको खपतलाई कटौती गर्नु पर्यो नागरिकहरूले पनि, जसले गर्दा ऊर्जा सञ्चय भई ऊर्जा पुनः प्रयोग गर्न सकिन्छ। बुझ्नुभयो नि? ऊर्जाको मितव्ययी प्रयोगमा ध्यान दिनु पर्यो अनि स्रोतको संरक्षणमा ध्यान दिनु पर्यो। ऊर्जाका स्रोतहरू जुन जुन छन् नि ती स्रोतहरूलाई हामीहरूले बचाउनु पर्यो। जस्तै हामीहरूले एउटा समस्या के देख्न सक्छौँ भने तल हाइड्रो पावर छ, माथि खोलामा गिटी बालुवाको निकाल दिँदाखेरि अत्याधिक खोलाले बाबै चेन्ज गरिदिन्छ, जसले गर्दा हाइड्रो पावर तहस नहस हुन्छ। त्यसरी स्रोतहरूलाई पनि हामीहरूले के गर्नु पर्यो? संरक्षण गर्नु पर्यो। एउटा अर्को पानीका स्रोतहरू मार्फत हाइड्रो पावर सञ्चालन हुने भने वन जङ्गललाई फडानी गर्नु पर्ने, वन जङ्गल बचाउनु पर्यो, पानीका स्रोतहरू बचाउनुको लागि यसरी सक्रिय रूपमा हामीले काम गर्नु पर्यो भन्न खोजेको। त्यसै गरी जनसङ्ख्या वृद्धि, औद्योगिकरण र सहरीकरणलाई व्यवस्थित गर्नु पर्यो। भनेको जनसङ्ख्या वृद्धि, औद्योगिकरण र सहरीकरणलाई के गर्नु पर्यो? व्यवस्थित गर्नु पर्यो र वाञ्छित सीमाभित्र राख्नु पर्यो। ऊर्जा र ऊर्जा स्रोत संरक्षण मापदण्ड आचार संहिता लागू गरी प्रभावकारी कार्यान्वयन, अनुगमन र ऊर्जा परीक्षण समेत गर्ने भनेर यो सामान्य भयो। अब हामीहरू कन्क्लुजनमा जाउँ। कन्क्लुजनमा हामी लेख्न सक्छौँ, ऊर्जा बहुउपयोगी स्रोत भएकोले ऊर्जा सङ्कट आर्थिक सामाजिक रूपमा नै संवेदनशील हुन्छ। ऊर्जा बहुउपयोगी स्रोत हो होइन, त्यसैले आर्थिक सामाजिक दुवै रूपमा संवेदनशील हुन्छ। नेपालमा ऊर्जाको स्रोतको रूपमा जलविद्युतलाई मात्र प्राथमिकता दिएको पाइन्छ। यहाँले हेर्नुभयो भने ऊर्जाको स्रोतको रूपमा जलविद्युतलाई मात्र प्राथमिकता दिएको पाइन्छ, तर अन्य वैकल्पिक स्रोतको समेत प्रचुर सम्भावना रहेकोले त्यसको विकास र प्रयोगमा ध्यान दिनुपर्छ भनेर हामीले यति कन्क्लुजन लेख्यौँ भने 10 नम्बरको प्रश्नलाई पुग्छ। धेरै ढिला भइसकेकोले म अलिक फास्ट गएको छु साथीहरू। यहाँहरूले यो भिडियो पुनः रिपिट गरेर पनि हेर्न सक्नुहुन्छ, युट्युबमा अपलोड हुन्छ यो भिडियो। अब प्रश्न नम्बर 10, अन्तिम प्रश्न छ आजको। जलवायु परिवर्तन भनेको के हो? जलवायु परिवर्तनका असरहरू र ती असरलाई कम गर्न अपनाउनु पर्ने उपायहरू उल्लेख गर्नुहोस् भनेको छ। अन्तिम प्रश्न छ आजको 10 नम्बर प्रश्न। जलवायु परिवर्तन भन्नाले तापक्रम तथा वर्षामा आएको परिवर्तनले पर्यावरणीय प्रणालीमा पर्ने प्रभाव र असर भन्ने बुझिन्छ। भनेको तापक्रम र वर्षामा आएको परिवर्तनले पर्यावरणीय प्रणालीमा पर्ने प्रभाव र असरलाई के भनिन्छ? जलवायु परिवर्तन भनिन्छ, जुन 20 देखि 30 वर्षको अवधिमा हुने गर्दछ। भनेको एक दिनमा आएको परिवर्तन होइन कि 20 देखि 30 वर्षको अन्तरालमा आएको परिवर्तन नै के हो? जलवायु परिवर्तन हो। पृथ्वीको कुनै पनि स्थानमा हुने औसत मौसमको अवस्थामा हुने परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ। विगतका कयौँ वर्षदेखि स्थापित मौसमको स्थितिमा विभिन्न कारणवश परिवर्तन नै आए नियमिततामा फरकपना देखा पर्दछ। भनेको विगतका कयौँ वर्षदेखि स्थापित मौसमको अवस्थामा विभिन्न कारणवश परिवर्तन आई अनियमितता वा नियमिततामा के गर्छ? फरकपना देखा पर्छ। जस्तो तापक्रममा परिवर्तन हुने, हावाको चापमा परिवर्तन हुने, बर्सातमा परिवर्तन हुने अवस्था देखा पर्दछ। यसलाई के भनिन्छ? हामीहरू जलवायु परिवर्तन भनिन्छ होइन। त्यसै गरी वायुमण्डलमा carbon dioxide, methane, nitrous oxide लगायत ग्रिन हाउस ग्यासको वृद्धि हुँदै जाँदा सिङ्गो पृथ्वी नै एक ग्रिन हाउसको रूपमा परिणत हुने, सूर्यको ताप छिर्ने तर सोही अनुपातमा पृथ्वी सेलाउन नपाउने हुन्छ, जसले तापक्रममा वृद्धि गराउँछ र नकारात्मक असरहरू देखा पर्छन्, जुन देहाय बमोजिम छन्। भनेको हामीहरूलाई थाहा छ ओजोन तहबाट सूर्यका तापहरू पृथ्वीमा आउने, तर ती कणहरू के भने माथि फर्केर जान नपाउँदाखेरि पृथ्वीमा तापक्रम बढिरहेको छ, जसले गर्दा असर गर्छ। त्यसलाई हामी के भन्छौँ? जलवायु परिवर्तन। सरल रूपमा बुझ्न सक्छौँ। परिवर्तनका असरहरू के के छन्? एउटा बाढी, पहिरो, हिमताल विस्फोटन, चट्टान पहिरो, अतिवृष्टि, अनावृष्टि तथा खडेरी जस्ता जलवायुजन्य प्रकोप उत्पन्न हुने। भनेको बाढी, पहिरो, हिमताल विस्फोटन, चट्टान पहिरो, चट्टान विस्फोटन, त्यसै चट्टान पहिरो अब धुले पहिरो जान्छ होइन, ठुला ठुला चट्टानहरू भत्किने, यसै अतिवृष्टि, अनावृष्टि, खडेरी जस्ता के हो जलवायुजन्य प्रकोपहरू हुने गरेको पाइन्छ। जैविक विविधतामा प्रतिकूल असर हुने, कृषिको घट्दो उत्पादकत्वले खाद्य सङ्कट उत्पन्न हुन सक्ने, गर्मीका दिनहरू बढ्ने, ठन्डीका दिनहरू घट्ने, पानीका स्रोतहरू सुक्दै जाने तथा जमिन मुनिको पानीको सतह घटेर विभिन्न भाग भाँसिन सक्ने। अहिले काठमाडौँ उपत्यकामा केही भाग भाँसिएको पनि हामी देख्न सक्छौँ। यो कारण के हो? तलको पानी सुक्दै गएर हो। हिम श्रृङ्खलाहरू काला पत्थरमा परिणत हुन सक्ने, हिमतालहरू फुट्ने र तटीय क्षेत्रहरू डुबानमा पर्ने सम्भावना हुने, पानीको अभाव, असन्तुलित वर्षा, बाढीले कृषि उत्पादनमा ह्रास आउने, बालीनालीमा विभिन्न किराहरूको प्रकोप, त्यसै गरी हिमाली भेगका वनस्पति र वन्यजन्तुहरू उच्च सङ्कटमा पर्न सक्ने, त्यसै गरी नयाँ नयाँ रोगहरू देखा पर्न सक्ने, समग्रमा मानव सभ्यताको अस्तित्व नै सङ्कटमा पर्न सक्ने। के हुन्छ? जलवायु परिवर्तनको असर समग्रमा मानव सभ्यताको अस्तित्व नै सङ्कटमा पार्न सक्ने सम्मको जोखिम के हुन्छ? जलवायु परिवर्तनको असरले सिर्जना गर्न सक्छ। अब हामीहरूले यसको सुधारको उपाय पनि भनेको छ। जलवायु परिवर्तनका असर कम गर्न अपनाउनु पर्ने उपायहरू देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर हामी लेख्न सक्छौँ। मैले यसलाई तत्कालीन उपाय र दीर्घकालीन उपाय भनेर दुई भागमा बाँडेर लेखेको छु। जलवायु परिवर्तन हुन रोक्ने कार्य अल्पकालमा सम्भव नहुने र कुनै एक राष्ट्रको प्रयासबाट सम्भव नहुने कुरा पनि होइन। तसर्थ जलवायु परिवर्तन भनेको कुनै पनि एक राष्ट्रको प्रयासमा रोकिने विषय होइन, कम हुने विषय होइन। त्यसैले साझा विश्वको साझा प्रयास आवश्यक छ। कृषि प्रणालीलाई जलवायु परिवर्तनको दिशा अनुकूल परिवर्तन गर्ने भनेको अब खाद्य सङ्कटबाट बच्नको लागि के गर्नु पर्यो? जलवायु अनुकूलित कृषि खेतीमा जोड दिनु पर्यो। समुद्र र हिमतालको नजिकको बस्ती हटाई सुरक्षित स्थानमा सार्नु पर्यो तत्कालको लागि, बुझ्नुभयो नि। अब समुद्र डुबानमा पर्छ भने, हिमताल फुट्छ भने तत्कालको लागि त बस्ती सार्ने त हो, स्थान सुरक्षित स्थानमा स्थानान्तरण गर्ने हो। त्यसै गरी स्थानीय जनतालाई यसको जोखिमबाट बच्ने उपायको बारेमा के गर्ने हो? जानकारी दिने हो। यी भनेका हाम्रा के हुन्? तत्कालीन उपाय हुन्। जलवायु परिवर्तनको असरबाट बच्नको लागि गरिने तत्कालीन उपाय हुन्। त्यसै गरी दीर्घकालीन उपाय, ग्रिन हाउस ग्यासको उत्सर्जन घटाउन नवीकरणीय ऊर्जामा जोड दिने भनेको ग्रिन हाउस इफेक्ट घटाउनका लागि के गर्नु पर्यो? नवीकरणीय ऊर्जाको प्रयोगमा जोड दिनु पर्यो। कार्बन उत्सर्जनको सीमालाई पेरिस बैठक 2015 को सीमाभित्र राख्ने भनेको पेरिस बैठक 2015 ले के गरेको थियो? कार्बन उत्सर्जनको सीमा तोकेको थियो, त्यसको सीमाभित्र राख्नु पर्यो र भविष्यमा अझ कम गर्दै लैजानु पर्यो। त्यसै गरी कार्बन उत्सर्जन गर्ने वस्तुको उपयोग आयात निर्यातमा नियन्त्रण गर्नु पर्यो भनेको कार्बन उत्सर्जन गर्ने वस्तुको उपयोग उत्पादनमै कम गर्नु पर्यो, आयात निर्यात भन्दा नि उत्पादनमै कम गर्नु पर्यो। वन संरक्षण वृक्षारोपण जस्ता कार्यमा जोड दिनु पर्यो, वन संरक्षण र वृक्षारोपण जस्ता कार्यमा जोड दिनु पर्यो। अनि कार्बन उत्सर्जक राष्ट्रलाई क्षतिपूर्ति गराउने प्रबन्ध मिलाउनु पर्यो। जसले बढी कार्बन उत्सर्जन गर्छ नि त्यसलाई क्षतिपूर्ति गराउने, क्षतिपूर्ति तिराउने जस्ता उपायहरू अवलम्बन गर्नु पर्यो। त्यसै गरी जलवायु कोषको स्थापना गर्नु पर्यो, परिचालन गर्नु पर्यो, जुन हामी ब्लेन्डेड फाइनेन्स भन्छौँ। त्यसै गरी वातावरण मैत्री विकास अवलम्बन गर्नु पर्यो। हामीले हाम्रा विकासका क्रियाकलापहरू गर्नु पर्यो, वातावरण मैत्री हुनु पर्यो, बुझ्नुभयो नि। यसरी हामीहरू दीर्घकालीन रूपमा जलवायु परिवर्तनका असरहरू न्यूनीकरण गर्न सक्छौँ। अहिले कस्तो छ भने कार्बन उत्सर्जन गर्ने देश एउटा, बढी उत्सर्जन गर्ने देश एउटा हुन्छ, तर त्यसको क्षति बिहोर्ने देश अरू हुन्छन्। जस्तै नेपाल कार्बन उत्सर्जन एकदमै कम गर्छ, तर जलवायु परिवर्तनको असरको जोखिमको दृष्टिकोणले नेपाल एकदमै जोखिमयुक्त देश हो, किनकि नेपालको पर्यटन हिमाली क्षेत्रमा आधारित छ। हिमालको हिउँ पग्लेर हिमालका डाँडाहरू को हिउँ पग्लने हो भने, हिमतालहरू फुट्ने हो भने के हुन्छ? नेपालको पहाडी बस्ती, तराई बस्ती जोखिममा छ र पर्यटकीय सम्भावना पनि न्यून हुन्छ। त्यसैले साझा धारणा निर्माण गर्नु पर्यो र उत्सर्जन बढी गर्नेले कोषमा योगदान पनि बढी गर्नु पर्यो र नियन्त्रणका उपायहरू पनि अवलम्बन गर्नु पर्यो। अब हामी कन्क्लुजनतर्फ जाउँ। जलवायु परिवर्तन वर्तमान समयमा विश्वव्यापी चुनौतीको रूपमा रहेको छ। यो नवीनतम विषय हो। यसको असरबाट कुनै पनि एक देशको एकल प्रयासले न्यूनीकरण गर्न र विश्वव्यापी असरबाट सुरक्षित हुन नसकिने हुँदा कार्बन उत्सर्जनमा कटौती र असर न्यूनीकरणमा विश्वव्यापी सहकार्य जरुरी छ भनेको जलवायु परिवर्तनको असर न्यूनीकरण एक देशको प्रयासले सम्भव छैन, त्यसैले विश्वको साझा धारणा निर्माण गर्नु आवश्यक छ भनेर हामीहरूले लेख्न सक्छौँ। यति लेखेपछि हाम्रो एक सेट प्रश्न समाधान हुन्छ। यहाँहरूले हेर्नुहोला। यस्तै भिडियोको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको लागि म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।